टी सर्ट लाउँदाखेरि पेट देख्यो भने मोटायो भन्छ।
यो चिजहरू बढी खायो भने चाहिँ मान्छे मोटाउँछ भन्ने।
भात नखानु है, होइन धेरै भात नखानु है, एकदमै मोटायो अब के गर्ने, एक्सर्साइज गर्ने, दुविधै छैन त।
ए
ओभरअल कुरा गर्दा हेल्थको कुरा गर्दैछु भने it's not only gym है।
20+ किलोमिटर ट्राभल गरेर एभ्री डे आउनुहुन्छ। भित्र छिर्न साथ अलिकति स्मेल आउने, पसिना स्मेल आउने होइन, केही सिस्टमै छैन, केही म्यानेजमेन्टै छैन।
चिकन ब्रेस्ट हेल्दी भयो, ससेज हेल्दी भएन कि।
किनकि औषधि खाएर चाहिँ एकदमै धेरै मोटाइरहेको मैले मेरो सर्कलमा पनि धेरै देखिरहेको छु र धेरैको प्रब्लम हो यो।
Every human body is different. तपाईँको अलग्गै तरिकाले रेस्पोन्स गर्ला, मेरो अलग्गै तरिकाले रेस्पोन्स गर्छ।
एक्सर्साइज भनेर एक्सर्साइज होइन, स्ट्रेचिङ्सहरू हुन्छ जसले गर्दा चाहिँ हजुरलाई चाहिँ नर्मल डेलिभरी गर्ने भने त्यसको लागि प्रिपेयर गराउने एक्सर्साइजहरू पनि हुन्छ।
15 केजी लस गर्नु छ भने त सुरुको 1 केजीमै तपाईँले चाहिँ चिटमिल राख्नु भने फेरि 1 केजी गेन ब्याक गर्ने। ओभरवेट, अबिज होइन, अनि अन्डरवेट सबैलाई एक्सर्साइज जरुरी छ।
दिनभरिमा 300 देखि 500को हाराहारीमा एभ्री डे ट्रेन गर्न आउनुहुन्छ।
ओहो, तपाईँहरूको प्रेमलाई चाहिँ नि कसरी बरकरार राखिराख्नु भएको छ?
I'm sorry भनेर
एउटा सिक्स प्याक बनाउनलाई कति टाइम लाग्छ?
उदय भाइ नै।
Stories with Sujan.
Stories with सुजनको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ। आज म इटहरीको व्यायामशालामा छु। तपाईँहरूलाई फिट हुन मन लाग्छ होला यदि तपाईँहरू फिट हुनुहुन्न भने। यदि तपाईँहरू फिट हुनुहुन्छ भने नमोटाउन पाए हुन्थ्यो भन्ने पनि लाग्छ होला। त्यसैले पनि आजको पडकास्ट व्यायामशालामा गरिरहेको छु। ममता परसाई जो लामो समयदेखि फिटनेस ट्रेनरको रूपमा काम गरिरहनु भएको छ, व्यायामशाला सञ्चालन गरिरहनु भएको छ। त्यस्तै अनुप विक्रम सुवेदी पनि व्यायामशालामै दुईजनाले सञ्चालन गरिरहनु भएको छ। उहाँहरूसँगको आजको कन्भर्सेसन फिटनेस, उहाँहरूको लभ स्टोरी र व्यायामशालाको स्टोरीसँग सम्बन्धित रहनेछ। स्वागत छ दुईजनालाई।
Thank you very much.
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
फिट हुनुहुन्छ?
अहिले चाहिँ अब बच्चाहरू भइसके पछाडि सुत्केरी अनि उहाँ पनि सुत्केरो
Fit सुत्केरो
सुत्केरो
भएको थियौँ होइन। अब अहिले चाहिँ हामी we are back to track, back to form, back to normal life अहिले होइन।
70% ब्याक भनौँ, अझै बाँकी छ थोरै।
70% पछाडि जस्तो बाँकी छ।
यो के फिटनेस भनेको चाहिँ जस्तो एउटा एक तरिकाले फिट भइसकिसकेपछि त्यसलाई त्यो फेरि हट्न सक्ने सम्भावना पनि हुन्छ।
होइन, यस्तो है, के हुन्छ भने तपाईँको आफ्नो दिनचर्याको ह्याबिट कस्तो छ भन्ने कुरा हो।
के हुन्छ?
जस्तै जब हामी पोस्टपार्टममा थियौँ होइन, पोस्टपार्टममा हुँदाखेरि तपाईँले चाहनुभएको जस्तै अब डेफिसिटमा खानेकुरा डेफिसिटमा बस्न टाइम हुँदैन, सकिँदैन, आफूले प्लान गरे अनुसारले वर्कआउट गर्न पाइँदैन। किनभने अब बच्चाहरू हुर्काउने क्रममा चाहिँ उनीहरूलाई बेसी टाइम दिनुपर्ने हुन्छ। सो एउटा हुन्छ नि प्रपर टाइम दिन नभ्याएको कारणले गर्दा र हामीले पनि नचाहेको उनीहरूसँग अलिकति धेरै टाइम स्पेन्ड गर्न मन लाग्ने, त्यो भएको कारणले गर्दाखेरि अलिकति थोरै टाइम चाहिँ हामी उनीहरूलाई दियौँ। त्यस पछाडि फेरि हाम्रो ब्याक टु पुरानो रुटिनमा जाउँला भनेर थोरै।
अनि फेरि हाम्रो ट्विन्स पनि थियो नि त, अब त्यो एकजनाले मात्र ह्यान्डल गर्न सक्ने कुरै हुँदैन थियो होइन।
ट्विन्स हुनुभएको छ है।
अब म मात्र सुत्केरी नभएर उहाँ पनि हुन्छ नि, दुवैजनाले चाहिँ हामीले फुल टाइम बेबीहरूलाई दिँदाखेरि अब अभियसली ब्रेस्ट फिडिङहरू गराउँदाखेरि होइन, सो अलिकति क्यालोरी इन्टेक बेसी हुन्छ। सो सबैलाई थाहा छ जो प्रेग्नेन्ट हुनुहुन्छ होइन, र प्रेग्नेन्ट हुनुभएको घरको फ्यामिलीलाई पनि थाहा हुन्छ सबैजनालाई। सो हामी होल फ्यामिली नै एउटा ट्रिपमा थियौँ कि, जसमा चाहिँ हुन्छ नि एउटा रुटिन, केही पनि अब वर्कआउट गर्ने रुटिन छैन होइन, जतिखेर मन लाग्यो त्यतिखेर बेबीको टाइम अनुसार चाहिँ हामीले हाम्रो सबै कुराहरू फिट गर्नुपर्ने हुन्थ्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो वेट गेन भएको थियो मजाले। हजुर कति भएको थियो सर?
मेरो 12 केजी जति गेन भएको थियो, 12।
ए ओके,
अब यो चाहिँ फेरि पोस्टमा मात्रै नभएर प्रीदेखि नै सुरु भएको। जस्तै अब ड्युरिङ प्रेग्नेन्सी पनि उसले जे खान मन लाग्छ भन्यो, अब म पनि त्यहाँ जानै पऱ्यो होइन, त्यही चिज मैले खानु पऱ्यो।
खानै पर्यो।
कहिलेकाहीँ अब धेरै अर्डर गर्दैला, फाल्न पनि मन नलाग्ने।
त्यस्तो साह्रो छैन, सबै खाँदा मजा, सबै खाँदा मजा होइन।
अगाडिदेखि नै गेन हो र पछिबाट चाहिँ जस्तै बच्चा भइसकेपछि चाहिँ थोरै चाहिँ एक्सक्युज पनि हो, थोरै चाहिँ इच्छा पनि हो, थोरै चाहिँ मजबुरी पनि हो भनौँ न।
होइन, once in a life time होइन, प्रेग्नेन्ट अनि त्यही माथि दुईवटा बेबी, सो हामीले भरपुर रमाइलो गरेको छौँ त्यो कुरामा।
हो नि, हो, दुईटा बेबी भए एकैचोटिमा यो कमलाई मात्र हुन्छ यस्तो अवसर है, नत्र भने त फेरि सबैको त जुम्ल्या हुँदैन।
एकदम हुँदैन हजुर।
कति वर्षको हुनुभयो बाबुहरू?
बाबुहरू हाम्रो अलमोस्ट अहिले त 1.5 इयर्स
ए, नाम के राख्नुभयो?
नाम हाम्रो एउटाको अध्याय विक्रम सुवेदी छ अनि एउटाको चाहिँ अधिराज विक्रम सुवेदी छ।
ओके, नर्मली जस्तो केटी मान्छेहरूले बिहे गरिसकिसकेपछि आफ्नो थर चेन्ज गर्ने चलन छ, तपाईँले चाहिँ गर्नु भएन होइन?
हजुर, मैले चाहिँ गरिनँ। मेरो आफ्नो इच्छा चाहिँ मैले जुन नामले म यो हुन्छ नि धरतीमा आएँ, मलाई त्यही नामले चाहिँ चिनिन मन छ, जान्न मन छ, त्यही नामले मेरो परिचय भएको चाहिँ मलाई त्यो मनपर्छ।
ओके,
सो त्यो आधारले चाहिँ मैले अहिलेसम्म चेन्ज गरेको छुइनँ होइन। सो इन फ्युचर नेसेसरी भयो, मन फेरियो भने it's a different thing.
तपाईँलाई केही आपत्ति त छैन?
मलाई यो कस्तो छ भने नि, जस्तै उसले प्रसाई राख्दा सुवेदी राख्दाखेरि, प्रसाई राख्दाखेरि मलाई दुःख छैन, सुवेदी राख्दाखेरि खुसी पनि छैन। किनभने ऊ को भन्दाखेरि ममता हो नि त फर्स्टमा होइन। कास्ट त के छ भने पछिबाट यो हामीले समाजले बोकी आएको चिज हो क्या यो सेकेन्ड नेम भनेको चाहिँ। All matters is first name होइन। प्रसाईले पनि म्याटर गर्दैन, सुवेदीले पनि म्याटर गर्दैन। र अर्को कुरा के छ भने यो किन वान साइड मात्रै हुन्छ भन्ने कुरा हो। मैले पनि त प्रसाई राख्नु सक्थेँ होला नि त होइन, उसले सुवेदी नै राख्नुपर्छ भन्ने छैन।
एक्ज्याक्टली।
त्यही भएर मलाई चाहिँ हामीलाई पहिलेदेखि नै यो कुरामा कहिले पनि इस्यु नै छैन, मलाई त त्यस्तो लाग्दैन।
यो कुरामा हाम्रो केही इस्यु नै छैन।
ओके, ठिक छ। मलाई फिटनेसको कुरा अलिक बढी गर्न मन छ आज, सँगसँगै तपाईँहरूको लभ स्टोरी सँगसँगै व्यायामशालाको स्टोरी पनि सुन्न मन छ। फिटनेसको कुरामा चाहिँ अहिले मलाई एकदम अटेन्सन अथवा फिटनेसमा बढी ध्यान किन गइरहेछ भने मेरो पेट लाग्न थालिरहेछ।
ए हजुर
अब किन लागिरहेछ भन्ने कुरो थाहा छैन, अब के खाएर चाहिँ लाग्यो हो त, खासमा के चाहिँ खान छोड्नुपर्छ भन्ने चिजहरू मेबी थाहा पाउनुपर्छ होला, अथवा एक्सर्साइज कसरी गर्नुपर्छ भन्ने थाहा पाउनुपर्छ होला। अब यहाँ आएर सिक्ने जसलाई सुविधा छ उहाँहरूले त आएर के अरे गरिहाल्नुहुन्छ, नगर्नेहरूको लागि पनि आज टिप्स होस् भन्ने हिसाबले पनि।
हजुर।
ओके, सबैभन्दा सुरुमा चाहिँ मान्छेले किन मोटाउँछ, के कारणले मोटाउँछ? जब एकदम पेट लाग्छ मान्छेको, गालाहरू लाग्छ, योहरू बढ्छ, के भन्छ यसलाई, Double chain आउँछ है, किन,
Double chin.
नर्मली के छ भने नि, हाम्रो अझै पनि कन्सेप्टमा चाहिँ के छ भने टी सर्ट लाउँदाखेरि पेट देख्यो भने मोटायो भन्छ। एक्चुअलमा मोटोको डेफिनेसन त्यो होइन होइन।
के हो?
मोटोको डेफिनेसन भनेको जब तपाईँ एउटा सेडेन्ट्री लाइफस्टाइल जिउन सक्नुहुन्छ, जिउन थाल्नुहुन्छ, यहाँबाट तपाईँको 500 मिटरको बाटोमा कुनै भेहिकल लिएर जानुहुन्छ, स्कुटी, बाइक अथवा एउटा सिटी सफारीमा होइन, त्यो युज गर्नुहुन्छ। 5 तला चढ्नलाई तपाईँ एलिभेटर युज गर्न थाल्नुहुन्छ। त्यही नै हो मोटाउने भन्ने कुरा, त्यहीँबाट सुरु भइसकेको छ। खानेकुरा त छोडिदिनुहोस्, खानेकुरा इज मतलब सबैलाई थाहा भइसकेको कुरा हो कि यो खाए पनि नराम्रो खाना के हो र राम्रो खाना के हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ। तपाईँको पेट के कारणले बढेको भन्ने तपाईँलाई पनि थाहा छ। अब यता थाहा नभएको पार्ट चाहिँ के हो भने होइन, राम्रो खाँदा खाँदै पनि मेरो किन यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो एक्टिभनेस दिनानुदिन घट्दैछ। फार्मर पहिला जुन एउटा नेपालीको के अरे प्राइमरी काम थियो नि एग्रिकल्चर, त्यो छैन नि त अहिले, धेरैजनाको छैन। सबैजना अब के अफिस भन्नुहुन्छ होइन, 10 to 5 चेयरमा बस्ने जब हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यति लेजी भइसक्यौँ क्या सबै कुरामा। टेक्निकल्ली टेक्नोलोजीले हामीलाई लेजी बनाइसक्यो, धेरै सुविधाहरू छ। सबै कारणले गर्दाखेरि हामी एभ्रिथिङ जे गर्नलाई पनि तपाईँको अब ट्रान्सपोर्टेसनहरू, भेहिकलहरू खोज्न थाल्यौँ। अनि खानेकुराको गुणस्तरहरू एकदमै घट्न थालेको छ हो। न्युट्रिसन वाइज अहिले बजारमा पाइने खानेकुराहरू पहिलाको जस्तो सबै अर्ग्यानिक हुन्नन्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ मोटोपनाहरू चाहिँ विशेष कारणहरू हुन्
यिनै कारणहरू हुन सक्छन्।
एकदमै।
इन सर्ट हजुरको क्यालोरी इन्टेक जति लिनुपर्ने त्योभन्दा अलिकति बेसी हुने बित्तिकै होइन हजुरलाई चाहिँ अलिकति वेट गेन हुन थालिहाल्छ कि। जस्तो अब हजुर नर्मली छोरा मान्छे हुनुहुन्छ, हजुरको 2500 क्यालोरी कन्ज्युम गर्नुपर्ने हुन्छ होइन। सो त्योभन्दा धेरै हुने बित्तिकै हजुरको चाहिँ वेट गेन हुन थालिहाल्छ।
ओके, जस्तो भात खानु हुँदैन है भनेर भन्ने चलन छ, भन्न खोजेको भात खायो भने चाहिँ मोटाउँछ, बेलुका भात नखानु अथवा एक टाइम मात्र भात खानु भन्ने चलन छ, अथवा त्यो नै कति चिजहरू सर्च गर्दा त्यो भेटिन्छ पनि।
हजुर,
अनि यो शब्द अलिकति सानो मिस्टेक छ यसमा, भात नखानु है होइन, धेरै भात नखानु है।
सही हो?
यो अगाडि धेरै चाहिँ लाग्नु पऱ्यो कि भात
ए
खाना खानुपर्छ।
खानु मिल्यो, अगाडि धेरै खानु मिलेन।
हजुर,
हामीलाई त के छ भने पेट नचर्किकन उठ्न मन लाग्दैन नि त खाना बसेपछि। अझै तपाईँको कहिलेकाहीँ रेस्टुरेन्टहरूमा गयो भने थकाली झन् मिठो हुन्छ होइन, पेट अगाइसकेको हुन्छ, मन अगाउँदैन।
भोलि बिहानसम्मको लागि खाना आउने बानी छ।
हो, तर हाम्रो नेपाली खाना त I think हाम्रो एकदमै हेल्दी खाना हो कि जुन हामी खान्छौँ नि।
भोलि
हाम्रो खानामा कार्बोहाइड्रेट हुन्छ, प्रोटिन हुन्छ, फ्याट हुन्छ, दहीहरू हुन्छ होइन, दाल हुन्छ, येलो दाल हुन्छ, सो ग्रिन स्यालेड हुन्छ, सबै कुराहरू एकदमै न्युट्रिसियस हो क्या हाम्रो नेपाली खाना चाहिँ। सो खाना खाने हो तर कति पोर्सनमा खाने हो त्यो चाहिँ थाहा नभएको मात्र हो हामीलाई, नत्र भने पोर्सन मिलाएर खाँदा हुन्छ।
मैले नर्मली जस्तै जब डाइट खानाहरू स्टार्ट गर्छु नि, मैले नर्मल्ली बिहान र बेलुका दुई टाइमै खाना खान्छु, बरु अरू टाइम खाना खाएको हुन्न होइन।
ए
डाइट प्लानमा बसेको बेला चाहिँ बिहान र बेलुका दुई टाइमै भात खान्छु।
हजुर,
अब हेर्नुहोस् है के छ भने भात किन चाहिन्छ भन्दाखेरि कार्बोहाइड्रेट हाम्रो एनर्जीको मेन सोर्स, प्राइमरी फ्युल हो एक्सर्साइज गर्नको लागि, बुझ्नुभयो। त्यो कारणले गर्दाखेरि हामीलाई खाना, I mean राइसै भन्दिनँ म होइन, जस्तै अब अरू अरू चिजहरू फ्लावर भयो होइन, अनि ओट्सहरू भयो, तपाईँको यता बिन्सहरू भयो, एउटा कार्बोहाइड्रेटको फर्म चाहिँ होस्, चाहिन्छ, एकदमै एनर्जी चाहिन्छ।
त्यो चाहिँ खानु चाहिँ पर्यो। फेरि खाना कम खाएर फिट हुने भन्ने हुँदैन,
हुँदैन। रिकभरीको लागि पनि खाना एकदमै जरुरी छ। तपाईँको यो फटिग, मसल्स फटिगहरू हुन्छ, थकान हुन्छ एक्सर्साइज गर्दाखेरि, सबैको रिकभरी भनेको खानैले गर्ने हो। खाना भएन भने चाहिँ गेनमा पनि गाह्रो हो, लसमा पनि गाह्रो हो। वेट लस गर्दाखेरि पनि खाना चाहियो, वेट गेन गर्नलाई पनि खाना चाहियो।
खाना चाहियो, कसरी खाने भन्ने कुराले म्याटर गर्यो, कति खाने भन्ने स्पेसिफिक केही छ भन्ने खोजेको, यो चिजहरू बढी खायो भने चाहिँ मान्छे मोटाउँछ भन्ने भनिदिनुहोस् न त।
हजुर, एकदमै त्यसले चाहिँ म्याटर गर्छ। हजुर, कसरी छ नि, किन नहुनु। रिफाइन्ड तपाईँको यता सुगर आइटमहरू भयो, अनि त्यस पछाडि भनेको तपाईँको प्रोसेस फुडहरू होइन, जस्तै कुनै पनि खानेकुराहरू चाहिँ पिसेको छ भने त्यो राम्रो होइन भनिन्छ। होल ग्रेन फुड, त्यसमा चाहिँ न्युट्रिसनल भ्यालु एकदमै हाई हुन्छ। त्यही चिजलाई टुक्रा टुक्रा पाऱ्यो भने चाहिँ त्यसको न्युट्रिसन टुक्रिने हो। अनि अर्को कुराहरू भनेको जस्तै प्याकेज्ड फुडहरू नखाने होइन, जस्तै इक्जाम्पल चिकन ब्रेस्ट हेल्दी भयो, ससेज हेल्दी भएन क्या,
ए ओके,
प्रोसेसबाट आयो नि त।
प्रोसेस्ड भएर गयो नि त।
त्यो कारणले गर्दाखेरि त्यही भएर भन्छ नि हामी अर्ग्यानिक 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 भन्छौँ। अर्ग्यानिकको एक्ज्याक्ट मिनिङ के भन्दाखेरि केमिकल छैन होइन, बिना केमिकलको फुड, होल ग्रेन फुड, अनि त्यस पछाडि भनेको नर्मल्ली प्याकेजिङ गरेको होइन, त्यही त हो। सो यति खानाहरू चाहिँ हेल्दी मानौँ।
अर्ग्यानिक खायो भने मान्छेले वेट गेन गर्दैन।
कति खानेले फरक पार्छ फेरि, पोर्सन त जहिले म्याटर गरिहाल्छ।
पोर्सन त एकदमै म्याटर गर्छ।
ओके, यो मेबी नखाने मान्छे जो फिट हुनुहुन्छ अलरेडी, उहाँहरूले त खानेकुरामा मेन्टेन गर्नु होला। जो अलरेडी मोटो भइसक्नु भएको छ अथवा वेट गेन गर्नुभएको छ धेरै नै, रिसेन्ट डेजमा म आफैले पनि 6-7 केजी वेट गेन गरिसकिसकेँ है।
हजुर,
यो अब म कसरी दुब्लाउने मलाई थाहा छैन, भन्न खोजेको खाना छोडेर मात्र हुन्छ कि एक्सर्साइज पनि गर्नै पर्छ कि के हुन्छ, यसको रुल्सहरू केही हुन्छ जुन जसले चाहिँ मलाई एकदम फिट बनाओस्, भुँडी नदेखियोस्?
होइन, म यो क्वेसनको एन्सर दिनुभन्दा पहिला म भाइलाई नै क्वेसन गर्छु, तपाईँलाई नै क्वेसन गर्छु।
मेन चाहिँ
गेन कसरी भयो फर्स्टमा
थाहा छैन, अब त्यो नर्मली हो, यत्तिकै भइदियो क्या अब।
होइन? जस्तै अहिले यहाँ हामी सो स्टार्ट गर्नुभन्दा अगाडि पनि भनिरहेको थियौँ होइन, अब राम्ररी रेस्ट पुगेको छैन भन्ने कुरा आयो नि, मेन कारण हो।
हजुर 2 बजे उठेर बिहान 6 बजीदेखि फेरि हुन्छ नि हजुरको
तपाईँले कामको लागि कति मिहिनेत गर्दै हुनुहुन्छ, रेस्ट पुगेको छ कि छैन होइन? रेस्ट
ए रेस्ट पनि पुग्नु पऱ्यो,
रेस्ट गर्नुपर्छ।
एकदमै एकदमै
मिहिनेत गर्दा त झन् घट्नुपर्ने मान्छे।
होइन, स्लिप पुग्नु पऱ्यो, उल्टो हुन्छ नि त, निन्द्रा पुग्नु पऱ्यो, एन्जाइटी।
ए
हजुरले 2 बजे सुत्दा कति बजे खानुभएको थियो राति बिहान?
कहाँ 2:30 बजे खाएर आज त 2:30 बजे आज हो, अलमोस्ट टाइम धेरै हुँदैन, म 7-8 घन्टा त सुति नै रहन्छु।
त्यसले पनि म्याटर गर्छ खानेकुराको टाइमिङहरूले पनि।
खाना त आज राति त कति 2 बजे 2:30 बजे खायो होला खाना त।
हेर्नु त यो त नमिल्या हो नि त, टाइम नमिल्याएर हो। अरू फ्याक्टर्सहरू धेरै हुन्छ, जस्तै अब सोसल कतिको हुनुहुन्छ भन्ने कुराहरू हो होइन, कतिको फुडी हुनुहुन्छ, अनि एक्सर्साइज कति गरिन्छ अथवा गरिँदैन कि। अघि मैले भनेको थिएँ नि एक्टिभनेस कस्तो छ अहिले हामी सबैजनाको, जस्तै अब सबैजना चेयरमा बसेर काम गर्दाखेरि यस्तो समस्या हुन्छ भन्ने कुराहरू थियो। त्यही भएर पहिला के हो इस्यु त्यो पत्ता लगाउनु पऱ्यो। डाइरेक्ट खाना नखाने, म खाना छोडेँ भन्यो भने एउटा लिमिट अमाउन्ट घट्छ पनि नघट्ने होइन, तर हामीलाई घट्नु ठुलो कुरो होइन नि त, हामी त हेल्दी हुनु हो नि त हाम्रो उद्देश्य भनेको त सबैजनाको होइन, घट्नलाई मात्रै त गरिँदैन नि त, हेल्दी हुनु पऱ्यो।
अब घट्न त घटिहाल्यो अरे, तर के घट्यो, फ्याट घट्यो कि मसल्स घट्यो भन्ने पनि म्याटर गर्छ।
एक्ज्याक्टली हो है। भनेको के गर्ने त अब? भनेको केही न केही त होला नि त टेक्निकहरू जसले चाहिँ मान्छे फिट हुन सकोस्।
हुन्छ। जस्तै
अब यहाँ आएर एक्सर्साइज गऱ्यो भने त भइ नै हाल्छ है।
एक्सर्साइज सँगसँगै हजुर क्यालोरी डिफिसिटमा पनि बस्नुपर्ने हुन्छ। अब जस्तै मैले अघि हजुरलाई छोरा मान्छेको 2500 हो calorie intake daily per day होइन। अब हजुरले त्यसलाई चाहिँ अलिकति थोरै कम गर्नु पर्यो। वेट लस गर्न चाहने भने चाहिँ अब 500 जस्तो कम गरेको चाहिँ एकदमै हेल्दी मानिन्छ होइन। तर अब धेरैजना हुनुहुन्छ जसले चाहिँ एकदमै डेस्परेट वेट लस गर्नु छ, कोही मोडलिङ फिल्डमा हुनुहुन्छ होइन, कोही फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, अथवा कोही अरू विभिन्न मेडिकल इस्युजले गर्दा उहाँलाई चाहिँ यति वेट लस गरेर अपरेसन गर्नलाई रेडी हुनुपर्छ भनेर जसलाई डक्टरले भन्नुभएको हुन्छ, उहाँहरू चाहिँ एकदमै फास्ट वेट लस गर्नुपर्ने हुन्छ कि उहाँहरूको लागि होइन। पेसै त्यस्तो छ होइन, कसैलाई मेडिकल इस्युज भएर पनि हुनसक्छ। सो त्यो कारणमा चाहिँ हामीले जति क्यालोरी डिफिसिटमा बस्नुपर्ने त्योभन्दा अझै कम डिफिसिटमा राखेर चाहिँ उहाँहरूलाई त्यसरी पनि गराउने गरेको छौँ। सो इन अल हजुरको पोर्सन इन्टेकले नै हजुरलाई चाहिँ अलिकति घटाउने हो कि। अनि प्लस त्यसमा अब हजुरको न्युट्रिएन्ट्सहरू पुग्नु पऱ्यो, न्युट्रिएन्ट्सहरू पनि पुगेन वेट लसमा हुँदाखेरि भने कपाल झर्ने, हजुरलाई विकनेस हुने होइन, निन्द्रा मात्र लाग्ने जतिखेर पनि, अनि बडीहरू पेन हुने, सो अरू पनि विभिन्न इस्युजहरू चाहिँ आउँछ कि। सो एकदमै हेल्दी तरिकाले क्यालोरी डिफिसिटमा बसेर अब त्यसमा हजुरले वर्कआउट गर्न सक्नुभयो। अब अहिले त हजुरको एकदमै ट्राभल गरिरहनु परेछ होइन, त्यसमा हजुरले वर्कआउट गर्न सक्नुभयो भने त बेस्ट भइहाल्यो।
म आफै काउन्सिलिङ गर्न आइरहेको जस्तो भएछ कि। ओके, जस्तो मैले अहिले सुगर खाइनँ, खाना पनि कम खान्छु हो।
हजुर हजुर, पोर्सन कन्ट्रोल गर्नुहुन्छ। हजुर,
भनेको पहिला यति राइस खान्थेँ भनेदेखि अब यति खान्छु होइन, अरू अरू सालादहरू फलफुलहरू बढी खान्छु। भनेको यही चिजहरू मेन्टेन गऱ्यो भने म फेरि फिटमा आउने सम्भावना हुन्छ। म मात्र होइन, मलाई चाहिँ सिम्बोलिक बनाइरहेको छु भनेको अरूको लागि नै हो यो चिज त, म आफैले आफैलाई मात्र भनी मात्र हो।
नर्मली के हुन्छ भने नि, तपाईँको प्लेटमा चाहिँ फुल अफ न्युट्रिसन हुनु पऱ्यो कि। जस्तै अघिदेखि हाम्रो राइसको कुरा आएको छ नि, राइसले चाहिँ अरूलाई सब्सटिच्युट गरिदिन्छ क्या। धेरै राइस भयो भने थोरै सब्जी खाइन्छ नि त, अथवा अरू साइडमा अरू चिजहरू थोरै थोरै खाइन्छ राइसै धेरै भयो भने होइन। त्यो कारणले गर्दाखेरि राइसलाई ड्रप गरेर यतापट्टि मस्त चिकन करी खाँदा भयो, अर्को एक्स्ट्रा एउटा साग हालिदिनुहोस् होइन, अनि यतापट्टि एउटा भेजिस सालाडहरू हालिदिनुहोस्, भनेको फुल एउटा प्लेटलाई चाहिँ फुल अफ न्युट्रिसन बनाइदिने क्या। जस्तै अब यता सागहरूले फाइबरहरूको काम गर्यो भने यतापट्टि तपाईँको चिकनहरूले प्रोटिनको काम गर्यो, अनि राइसले कार्बोहाइड्रेटको काम गर्यो भने सबै तपाईँको बडीमा गइरहेको छ नि त। जस्तै प्रोटिनले मसल्सहरू प्रोटेक्सन काम गर्छ, मसल बिल्ड गर्ने काम गर्छ चिकनले। सागहरूको तपाईँको फाइबरहरूले तपाईँको गट हेल्थहरू एकदमै राम्रो बनाउने हो, प्लस भाइटामिनहरू पनि हुन्छ होइन। अझै यता मैले त्यो नट्सहरूको कुरा गरेको छुइनँ, फ्याटहरू, हेल्दी फ्याटहरू जुन चाहिँ तपाईँको म अहिले भनिहाल्छु, एभोकाडोमा पाउँछ होइन, त्यस पछाडि भनेको तपाईँको ओलिभ ओइलमा पाउँछ, अनि यो फ्याटी एसिड तपाईँको अर्को यो हाम्रो नट्सहरूमा पाउँछ, जस्तै वालनट भयो, काजुहरू भयो, यिनीहरूमा पाउँछ। यिनीहरूले तपाईँको हार्ट प्रोटेक्सन र ब्रेन डेभलपमेन्टको काम गर्छ। सो यस्तो यस्ता खानाहरू चाहिँ इन्क्लुड गर्ने, न कि तपाईँको कुरकुरेहरू भन्दाखेरि यो चिजहरू हाल्यो भने त्यसै पनि न्युट्रिसनल्ली डेन्स फुडहरू भयो। र तपाईँको कुरो जुन म अघिदेखि घट्छु घट्छु भन्दै हुनुहुन्छ, अथवा म यसरी ट्राभल गरिरहेको छु, मैले कसरी घट्ने त भन्नुहुन्छ, यसमा चाहिँ के छ भने बेसिकली अनलाइनमा पनि पाउँछ क्यालकुलेटर, तपाईँको हेल्थ क्यालकुलेटर गर्ने, क्यालकुलेट गर्ने। त्यहाँनिर तपाईँले हेर्नु, तपाईँ दिनमा कति चाहिँ एनर्जी एक्सपेन्स गर्दै हुनुहुन्छ, कति तपाईँको दिनभरिमा खर्च हुन्छ, यति हिँड्छु अनि मेरो वेट यति छ, हाइट यति छ, मेरो कमर समर यति छ, मेरो चेस्ट यति छ भनेर त्यहाँनिर सबै एभ्रिथिङ हालेपछि तपाईँको total daily energy expenditure TDEE भनेर आउँछ, त्यो निक्लिन्छ। सपोज तपाईँको यो निक्ल्यो 2000 अथवा 1800 निक्ल्यो अरे, 1800 क्यालोरी निक्ल्यो भने अब तपाईँले कसरी घट्ने र कति घटाउने भनेर हुन्छ नि। जस्तै 300-400 क्यालोरी चाहिँ दिनको चाहिँ कम गर्छु भन्यो भने अब त्यसमा चाहिँ मैले इक्जाम्पल दिएको है, मैले यति थोरै खानु भनेको होइन। सपोज 1800 क्यालोरी चाहिँ तपाईँको दिनभरिमा एक्सपेन्डिचर निक्ल्यो भने तपाईँले अब 1200-1300 चाहिँ इन्टेक लिनु पऱ्यो क्या घट्नलाई चाहिँ, फर्मुलाले चाहिँ यसरी भन्छ। अनि त्यो चाहिँ तपाईँको सबै खानाहरू दिनभरिमा जति खानुहुन्छ त्यो क्यालकुलेट गर्न पनि अनलाइनमा पाउँछ। त्यो हजुरले यति राइस, यति ग्राम राइस, यति ग्राम फ्रुट्स भनेर त्यो चिजहरू हिसाब गरेर निकाल्नुहोस्, 1200-1300मा बस्नुहोस्, त्यस पछाडि 1 विकमा लगभग।
समग्रतामा सबैले गर्ने भन्दा पनि इन पर्सन जसले चाहिँ आफूलाई कति घट्ने अथवा कति चाहिँ वेट लस गर्ने भन्ने चिजहरूले बढी म्याटर गर्ने भयो र हेल्थ कन्डिसन कस्तो छ भन्ने कुराले पनि बढी म्याटर गर्ने भयो होइन?
हजुर,
हेल्थ कन्डिसन डेफिनेटली त्यो त टप प्रायोरिटी हो त्यो। उहाँ अब कतिजनालाई हार्टको प्रब्लम हुन्छ, कतिजनालाई चाहिँ हजुरको आस्थमा हुन्छ, कतिजनालाई हजुरको पिसिओएस हुन्छ, कतिजनालाई थाइरोइड हुन्छ होइन, कसैको ब्लड प्रेसर एकदमै हाई हुन्छ। सो यो कुराहरूलाई चाहिँ एकदमै हुन्छ नि टप प्रायोरिटीमा राखेर बनाउने हो डाइट प्लान बनाउँदा, वर्कआउट रुटिनहरू बनाउँदाखेरि चाहिँ।
ओके, अनि यो जस्तो अघि तपाईँले भने जस्तो पोस्टपार्टम वेट गेनहरू त अब सबैजनाले त्यो प्रायःले गर्नु परिहाल्छ होइन, त्यो आइ नै भइ नै रहने चिज नै हो, हुन्छ नै हुन्छ।
सबै प्रायःको हुन्छ। हजुर हजुर।
त्यो म बेबी जन्माएँ अब म मोटो हुन्न है भनेर भएन होइन, खानपिनमा पनि ध्यान दिनुपर्ने भएको भएर। सो यस्तो वेट गेनहरू अनि मेडिसिनले नर्मली मेबी ब्रेनको औषधिहरू खाइरहेछ भने, जस्तो डिप्रेसनको औषधि खाइरहेछ भने अनि अरू अरू ब्रेनसँग टाउकोसँग रिलेटेड औषधि खाइरहेछ भने अलिक मान्छेले वेट गेन गर्दो रहेछ, एकदमै मोटाउँदो रहेछ। यस्तो मोटोपनालाई चाहिँ घटाउनलाई एक्सर्साइज अथवा खानपिनको कम गरेर अघि हजुरले दिएको भने जसरी खानामा कन्ट्रोल गरेर पनि हुन्छ कि अरू त्यो त्यसलाई कन्ट्रोल गर्न उपाय हुँदैन?
होइन, कन्ट्रोलको चाहिँ एकदमै हुन्छ। सबैभन्दा ठुलो भूमिका यस्तो
किनकि औषधि खाएर चाहिँ एकदमै धेरै मोटाइरहेको मैले मेरो सर्कलमा पनि धेरै देखिरहेको छु र धेरैको प्रब्लम हो यो।
अब हेर्नु न, सिधा देखिरहेको छ नि, डाइरेक्टली प्रपोर्सन छ नि, एकदमै मोटा। अब के गर्ने? एक्सर्साइज गर्ने, दुविधै छैन त, अरू के उपाय छ भन्नु त? मोटाइरहेछ औषधि खाएर के गर्ने? एक्सर्साइज गर्ने।
एक्सर्साइज गऱ्यो भने हुन्छ होइन, त्यो लेभलमा आइहाल्छ।
होइन, यस्तो लेभलमा आइहाल्छ त, आइहाल्छ छिटो टर्म
ए ओके,
आइहाल्दैन।
आज मैले धेरै शब्दहरूमा ख्याल गर्नुपर्ने छ।
कन्ट्रोल हुन्छ र कसरी जाने? किनभने यस्तो पनि हो क्या सर, तपाईँको आइहाल्ला, मेरो नआइहाल्ला, किनभने every human body is different. तपाईँको अलग्गै तरिकाले रेस्पोन्स गर्ला, मेरो अलग्गै तरिकाले रेस्पोन्स गर्छ। तपाईँ यङ हुनुहुन्छ, तपाईँको छिटो रेस्पोन्स गर्ला, म अलिकति एज छु, मेरो अलिकति ढिलो गर्ला। तपाईँको हर्मोनहरू अलिकति एक्टिभ होला होइन, मेरो अलिकति इनएक्टिभ होला। त्यो चिजहरूले गर्छ, फरक पार्ने चाहिँ त्यस्ता चिजहरूले हो।
ए ओके, तर एक्सर्साइज चाहिँ गर्नै पर्यो
पर्छ नि एक्सर्साइज त।
हजुरले भन्नुभयो नि अब कसैले डिप्रेसनको औषधि खाँदै हुनुहुन्छ भने त्यो भनेको त मेन्टल हेल्थ इस्युज आयो नि त होइन। अनि त्यसमा हजुरले वर्कआउट गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक दुई घन्टा भए पनि हजुरले आफूमा फोकस गर्नुहुन्छ कि म कसरी यो वर्कआउट सकौँ, कसरी गरौँ, नेक्स्टवाला के छ मेरो वर्कआउट भन्दाखेरि चाहिँ हजुरले त्यो कम्प्लिटली आफूमा फोकस गर्नुभयो कि एक्स्ट्रा चिज सोच्ने मौकै पाउनु भएन कि, जसले गर्दा चाहिँ हजुरलाई स्ट्रेसहरू अलिक कम हुन्छ कि, अनि त्यसले डेफिनेटली हजुरलाई चाहिँ हेल्प गर्छ कि
भनेको मेन्टल हेल्थलाई पनि त्यसले सुधार्ने भयो एक्सर्साइजले।
मेन्टल हेल्थलाई एकदमै। हजुरको फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थलाई पनि एकदमै राम्रो गर्छ क्या यसले चाहिँ वर्कआउट गर्दाखेरि चाहिँ क्या। अल्सो यो स्वेटिङ हजुरको होइन, अब केही औषधिहरू खाइरहनु भएको हुन्छ नि त हजुरले होइन, सो त्यो कारणले गर्दाखेरि चाहिँ मेन्टल हेल्थलाई चाहिँ एकदमै हुन्छ नि, फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थ पनि राम्रो गर्छ।
र अर्को कुरा पनि छ, जस्तै अब अहिले हामीले ओभरअल कुरा गर्दा हेल्थको कुरा गर्दैछौँ भने it's not only gym है। अहिले समग्रमा एक्सर्साइज र वर्कआउट भनेको हामी कहाँ पनि जाँदैछौँ भने जिम बाहेकको स्विमिङ, साइक्लिङ, मेडिटेसन, योगा सबै जाँदैछौँ है। अहिले यी सबै चिजहरू गरिन्छ, आफूलाई जस्तो सुट हुन्छ त्यस्तो तरिकाले।
एक्ज्याक्टली, आफूलाई जे जे सहज हुन्छ
एकदमै एकदमै
हजुर,
होइन। अब जस्तो एक्सर्साइजकै कुरामा हजुरले भने जस्तो अब मर्निङ वाक गर्नेदेखि लिएर जे जे गरे, स्विमिङ गर्नेदेखि लिएर जिम जाने कि अथवा अरू नर्मल योगा गर्ने कि के गर्ने होइन, जस्तो के भन्छ एउटा डान्स फर्मबाट पनि एक्सर्साइज हुन्छ नि, ओके, जुम्बाहरू गर्ने कि त्यो आफूमा डिपेन्ड गर्ने कुरा भयो।
फिटनेस, जुम्बा
नर्मली एक्सर्साइज चाहिँ फिट मान्छेले नगरेको खासै देखिँदैन नि त होइन, जो एकदम हेल्दी हुनुहुन्छ उहाँहरूले नै बढी एक्सर्साइजमा ध्यान दिनु हुन्छ। मेबी फिट मान्छेले पनि त एक्सर्साइज त गर्नुपर्छ होला नि
धेरै कमले गर्नुहुन्छ यो कुरा चाहिँ,
है। जस्तो यहाँ फिट भनेको जो होइन
फिट भन्नाले तपाईँको गुड लुकिङ होइन त, पेट नलागेको, पेट नलागेको भन्नुभएको होइन?
मतलब अलरेडी जसको
होइन, यहाँ फिटको डेफिनेसनै अलग छ क्या। फिटको डेफिनेसन भनेको तपाईँको 10-12वटा कम्पोनेन्ट हुन्छ त्यसमा चाहिँ।
होइन नर्मल वेट भएको मान्छेहरूले भन्नु
होइन, मैले नर्मल मान्छेहरूले बुझ्ने तरिकाले पनि मैले सोधिरहेको हो।
एकदम एकदम नर्मल वेट,
हजुर,
अब यसलाई डेफिनेसन दिन थाल्यो भने त भइहाल्ला होइन।
नर्मल वेट भएको मान्छे र ओभर वेट, अबिज होइन, अनि अन्डर वेट सबैलाई एक्सर्साइज जरुरी छ। आधा घन्टा एक घन्टा दिनको यसलाई चाहिँ हामीले डेली हेबिट बनाए हुन्छ। अहिले लास्टमा हामीले सन्देश दिनुपर्छ होला, म अहिले बिचमा पनि सन्देश दिँदैछु।
यो चिज चाहिँ सबैले एउटा बिहान हामी बाथरुम जाने, ब्रस गर्ने, सावर लिने जस्तै यसलाई पनि एउटा हेबिट बनाए हुन्छ भन्ने हो। सबैजनाले गर्नु जरुरी हो।
हामीले एकचोटि मैले यो निकालेँ हजुरलाई, यो हामीले ग्रुप कार्डियो पनि हामी ठाउँ ठाउँमा मास ग्रुप कार्डियो गर्दै पनि हिँडेको छौँ कि। The reason किन हिँडेको भन्दाखेरि हजुरहरूले जिमै जानु भनेर हिँडेको होइन क्या। हामीले हजुरहरूलाई चाहिँ बाहिर निस्किनुहोस्, बिहान एक टाइम आफ्नो लागि समय दिनुहोस्, वर्कआउट हजुरले जुनै फर्म अफ वर्कआउट गर्नुहोस्, वक गर्नुहोस्, रन गर्नुहोस्, हुन्छ नि, कार्डियो गर्नुहोस् होइन। सो अलिकति चाहिँ आफ्नो क्यालोरी बर्न गर्नुहोस् भनेर हामीले हरेक एजको मान्छेलाई टार्गेट गरेको छौँ। इदर हजुर त्यो 10+ होस् अथवा 20+, 30+ हुन्छ नि, 60+, हाम्रोमा त इभन 80+ पनि आएर गर्नुभएको छ। तर अब उहाँहरूलाई अलिकति कम इन्टेन्सिटीमा गराउनु पर्ने हुन्छ होइन। सो हाम्रो मोटिभ हामीले फिटनेस फर अल होइन, यो चाहिँ हामीले सबैतिर हामीले अलमोस्ट 8-9 वटा सिटिजहरू हामीले भ्याएको थियौँ कि त्यति बेला होइन। सो हाम्रो मोटिभ भनेको चाहिँ के छ भन्दा बुट क्याम्पहरू गरेर चाहिँ हामीले सबैले फिटनेस प्र्याक्टिस गर्नुपर्छ, चाहे त्यो जुनसुकै एजको मान्छेको लागि पनि होस्, it's good for your health, good for your physical health, mental health भनेर चाहिँ हामीले यो सबैमा म्यासेज पुऱ्याउन चाहेको थियौँ। एकदमै रुचाउनु भएको थियो क्या त्यति बेला सबैजनाले।
हो, एकदमै धेरै चिजहरू मैले पनि हेरिरहेको थिएँ भिडियोजहरू, मान्छेहरू कति धेरै आउनु भएको थियो है।
हजुर, यो एकदमै लाइमलाइटमा त्यतिखेर चाहिँ एकदमै आएको थियो। हजुर, हाम्रोमा we have record, हाम्रोमा 2000+ आउनुभएको थियो हेटौँडामा उप्रो चौरमा गर्दाखेरि होइन।
ओके,
हाम्रो बिर्तामोडमा पनि 2000+ हुनुहुन्थ्यो,
हेटौँडामा होइन, अलिक कम हुन्थ्यो, म्याक्सिममै हेटौँडामा हुनुहुन्थ्यो।
अलिकति कम हुनुहुन्थ्यो, म्याक्सिमम् हेटौँडामा हुनुहुन्थ्यो क्या। हेटौँडामा त हामी होटल रुमबाट निस्किन साथ बाटोभरि त्यो बिहान सबैतिर नै यही क्याम्प एटेन्ड गर्न आउनुभएकोहरू मात्रै थियो क्या। सबैजनालाई हामी एकदमै हाई हाई भन्दै आएको थियौँ कि यस्तो खुसी लागेको थियो है। हेटौँडामा चाहिँ धेरैजना आउनुहुँदो रहेछ क्या।
त्यो फ्री क्याम्प थियो?
हजुर, फ्री क्याम्प थियो त्यो। हामीले चाहिँ लोकल गभर्मेन्टसँग सहकार्य गरेर चाहिँ हामीले उहाँहरूले सबै अर्गनाइज गरिदिनुहुन्थ्यो नि, हामीले चाहिँ फ्री नै भनौँ। हामीले हाम्रोबाट अब क्यामराम्यान लाने, अब हामीले अलिकति पोस्टरहरू करेक्ट गर्नको लागि भोलिन्टियरहरू, ट्रेनरहरू हामीले आफै यहाँबाट चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ ग्रुप वर्कआउटहरू गरेको थियौँ। सो it's यो चाहिँ एब्सोल्युटली फ्री थियो, हामी केही पनि चार्ज गर्दैन थियौँ। निदर हामी कुनै सङ्घ संस्थासँग चाहिँ हामीले लियौँ, न हामीले हुन्छ नि हामीले नै उहाँहरूसँग लियौँ। सो यो चाहिँ एउटा हुन्छ नि फ्री बुट क्याम्प थियो।
ए
उहाँहरूले जस्ट हाम्रो ट्रान्सपोर्टेसन कस्ट एन्ड then एकोमोडेसनहरू चाहिँ हेरिदिनुहुन्थ्यो।
त्यो चाहिँ गर्छौँ, तर हामीले त्यस्तो एक्स्ट्रा त हामीले कहिले पनि गरेको त्यस्तो
ए ओके, फिज भनेर चाहिँ लिनु भएन।
No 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 no,
fees भनेर हामीले त्यत्रो हामीले झन्डै 5-6 महिनै गऱ्यौँ। तर
5-6 महिनाको कतिवटा प्लेसमा भयो?
हामी यस्तो हुन्छ, कस्तो हुन्छ भने एक एक हप्ता बिराएर हुन्छ नि त।
ए
सो हामीले 8-9 वटा ठाउँमा गयौँ होला।
अराउन्ड त्यस्तै भयो।
ओके,
अरू सानो सानो ठाउँमा त अब हामीले अहिले गर्दै गरेनौँ, तर मेन मेन सिटिजहरू चाहिँ हामी त्यसरी गयौँ भनौँ
त्यहाँ मान्छेको मास एकदम धेरै थियो, भिडियोजहरू एकदम भाइरल पनि भइरहेको थियो है त्यति बेला। त्यो चाहिँ त्यो उद्देश्य चाहिँ एक्सर्साइज गर्नुपर्छ भन्ने थियो।
भन्ने थियो। हजुर, त्यही एभ्री एजको लागि चाहिँ जुनै फर्म अफ एक्सर्साइज गरे पनि एक्सर्साइज चाहिँ गर्नुहोस्, जरुरी छ हाम्रो लागि, हाम्रो बडीको लागि भनेर थियो त्यो चाहिँ।
हेर्नु न, त्यसले मतलब सार्थक पनि भएको थियो नि त। जस्तै कहीँ जाँदाखेरि आमाहरू कुर्ता सुरुवालमै भए पनि देखा पर्नु भएको थियो नि त। त्यो केही न केही त एफेक्ट पारेको थियो नि त, त्यही भएर आउनु भएको थियो नि त। यिनीहरूले के चाहिँ गर्दो रहेछ भन्ने तरिकाले होस् या होइन आज गएर हेर्छु भनेर होस् या केही न केही तरिकाले होस् आउनु भएको थियो नि त। सो I think हामी त्यतिखेर हामीले गर्न खोजेको चिज चाहिँ पाइरहेको थियौँ जस्तो लाग्छ।
ओके, एक्सर्साइजको कुरामा व्यायामशालामा के के हुन्छ भनेको कस्तो कस्तो जिम पनि छ कि अथवा कस्तो कस्तो एक्सर्साइजहरू हुन्छ?
हाम्रोमा वेट ट्रेनिङ, ग्रुप कार्डियो हुन्छ होइन, अनि त्यस पछाडि जुम्बा छ, अनि हाम्रोमा चाहिँ क्रसफिट ट्रेनिङ पनि छ, अनि प्लस अहिले हाम्रोमा चाहिँ अब अनलाइन ट्रेनिङ पनि छ। It's very हाम्रोमा चाहिँ अहिले हामी यहीँ बसेर इभन हाम्रो जिममा भन्दा पनि हामीसँग देश विदेशबाट चाहिँ जोडिनु भएको छ, जो वेट लस गर्नको लागि भनौँ या एउटा अनलाइन ट्रेनिङबाट चाहिँ मेन्टल हेल्थ राम्रो बनाउनको लागि भनौँ, उहाँहरू जोडिनु भएको छ।
ए अनलाइनबाट पनि?
हामीसँग जिममा जति हाम्रो इन हाउस मेम्बर हुनुहुन्छ त्योभन्दा धेरै हाम्रो एभ्री डे बेसिसमा ट्रेनिङ गर्ने नेपालभन्दा बाहिरबाट हुनुहुन्छ
ए भनेको एभ्री डे?
Every day. अहिले जति पनि हजुरहरूले यहाँ क्लासेसहरू देखिरहनु भएको छ, अहिले त हामीले पुरै यो हलै सबै यो अनलाइन ट्रेनिङको लागि मात्र हो होइन। यो जुन अहिले आउनुभयो यो भित्र हाम्रो सेक्सनहरू, एडमिनिस्ट्रेसन सबै हाम्रो अनलाइन ट्रेनिङको लागि हो। माथि हाम्रो जिमको सेक्सन छुट्टै छ, जिम छुट्टै छ हजुर, माथि टपमा हाम्रो जिमको सेक्सन छुट्टै छ।
ए यता माथि छ।
जिममा मेम्बर्सहरू जो जिम गर्न आउनुहुन्छ उहाँ माथि।
अहिले कतिजना हुनुहुन्छ?
हाम्रोमा अहिले अब it's summer, अब लाग्यो समर भने पछाडि हाम्रोमा हामी दिनभरिमा 300 देखि 500को हाराहारीमा एभ्री डे ट्रेन गर्न आउनुहुन्छ।
अन एन्ड अफ चाहिँ
अनि यहाँबाट मात्र नभएर हाम्रो यो वरिपरि जति पनि हुनुहुन्छ नि, विराटनगरबाट एभ्री डे ट्रेनिङ गर्न आउनुहुन्छ।
ओहो,
हाम्रो इटरी भनेको कति किलोमिटर हो यहाँबाट?
20+ हो, 20 to 22 हो।
20+ kilometre ट्राभल गरेर एभ्री डे आउनुहुन्छ। कोही हाम्रो यता विराट चोकबाट आउनुहुन्छ, त्यो कति छ
विराट चोक त लगभग नजिकै हो, 14
हजुर?
हजुर, अनि कोही धरानबाट आउनुहुन्छ, कोही यता इनरुवा साइडबाट आउनुहुन्छ होइन।
किलोमिटर होला
सो भनौँ न यहाँ ओभरअल जति पनि 20 किलोमिटरको हाम्रो डिस्टेन्समा हुनुहुन्छ, रेडियसमा हुनुहुन्छ, उहाँहरू सबैजना प्रायः जसो आउनुहुन्छ कि
रेडियस
यहीँ आउनुहुन्छ
यहीँ आउनुहुन्छ या यहाँ गर्नुहुन्छ।
आउनुहुन्छ। यस्तो हुन्छ, अब कतिजनाको के हुन्छ भने हेर्नु भएको हुन्छ नि त, सोसियल प्लेटफर्ममा हेर्नु भएको हुन्छ, ह्यापनिङ देखिन्छ, अनि त्यहाँबाट उहाँहरूले गर्नुभएको ट्रस्ट पनि हो। सबैजना आउनुहुन्छ भन्ने होइन नि त, जस्तो कतिजना आउनुहुन्छ, कतिजना त्यहीँ पनि गर्नुहुन्छ, सहज हुनेहरू हुनुहुन्छ।
कतिलाई सहज हुनेहरूलाई चाहिँ आएरै गर्नुहुन्छ, कतिलाई जरुरी पनि हुन्छ यो होइन। सो त्यो पनि हो।
भनेको यहाँ आउनु चाहिँ हुन्छ। यो जस्तो क्लासेसहरू रेगुलर गर्नुपर्छ?
त्यस्तो रेगुलर गर्नुपर्छ भन्ने छैन। जस्तै अब सँगसँगै हजुरले खानेकुरा हेल्दी सबै मिलाएर लग्नुभयो भने त हजुरलाई 3 days 4 days 5 days पनि इनफै हुन्छ। एभ्री डे गर्नु
ए यहाँ त्यो 3 डेज 4 डेज गरेर गइसकिसकेपछि घरमा आफै पनि गर्न मिल्यो?
हजुर आफै गर्न पर्दैन, यहाँ गरेपछि इनफ हुन्छ।
उहाँले के भन्नुभएको भने विकली 3-4 डेज।
ए विकली 3-4 डेज भन्नुभयो, म त के भन्छ 3-4 डेजमै त फेरि
ए होइन होइन होइन, विकली 3-4 डेज चाहिँ गर्दाखेरि लगभग तपाईँको बडीले रेस्ट पनि पाउँछ भने गेनमा 4-5 डेज लसमा गर्न सकिन्छ। लसमा चाहिँ अलिकति बढाउने, गेनमा चाहिँ अझै रेस्ट दिने मसल्सलाई भन्ने कुरा हो। सो विकली 4 डेज 5 डेज तपाईँको टाइम अनुसारले। हाम्रो चाहिँ सातै दिन गर्न खोज्छौँ होइन, त्यत्रो चाहिँ पर्दैन, किनभने हाम्रो बडीले फङ्सन गर्ने भनेको लगभग रेस्टमा हो, घट्नलाई पनि बढ्नलाई पनि रेस्टमै हो।
हप्ताको एक दिन त जस्तो खानेकुराहरू पनि चिट गर्न पाइन्छ होइन?
यस्तो हुन्छ है, यो पाइन्छ
किनकि चिट डे भन्ने, चिट डे
एक दिन भनेपछि it's cheat day हुन्छ। हामीले चिट मिल लिने भनेको एउटा मात्र मिल हामीले चिट गर्ने हो,
होइन होइन होइन, सुन्नुहोस् न, पाइन्छ भन्दाखेरि कस्तो भने कानुनवाला कुरा सुनिन्छ।
भन्ने सुनिरहेको हुन्छु क्या मैले।
यो पाइन्छ र पाइँदैन चाहिँ आफैले सेट गर्ने चिज हो क्या।
ओहो,
एउटा मिल भनेको। तर कस्तो त धेरैजनाले बुझ्नुहुन्छ चिट डे भनेको चाहिँ दिनभरि मन लागेको कुरा खाएर लडेर भोलिपल्ट सिरियस भएर त्यस्तो छैन होइन।
म एउटा कुरा सानो इक्जाम्पल दिन्छु ल तपाईँलाई,
मैले हाम्रो क्लाइन्टहरू धेरैजनाले हुन्छ दिनभरि नै त्यसो गरेको पनि थाहा छ क्या।
सानो इक्जाम्पल नि, जस्तै पाइन्छ चिट मिल गर्न पाइन्छ अथवा चिट डे चाहिँ स्याटरडे राखेको छु भन्दा तपाईँको दिमागमा सन्डेबाट के भन्छ भने कहिले शनिबार आउँछ जस्तो हुन्छ नि त।
त्यो शनिबार शनिबार हो हो।
हो हो, यो कुरा हो नि, कहिले शनिबार आउँछ र म चाहिँ खसीको मासु र भात खान पाउँछु भने जस्तो खालको एउटा दिमागमा बस्यो नि त। अनि त्योभन्दा बेटर चाहिँ कस्तो हुन्छ नि, आफूले टार्गेट गरेको गोलको 50%मा पुगेपछि चाहिँ म एउटा सानो सेलिब्रेसन गर्छु भन्ने खालको चाहिँ गोल राख्दा राम्रो हुन्छ जस्तो लाग्छ। जस्तै चिट मिल चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँ एकदम भड्किनु भएको छ, तपाईँलाई एकदम मोटिभेसन चाहिएको छ वर्कआउट गर्नलाई, एनी how तपाईँलाई चाहिँ एक्सर्साइज गराउनै पर्नेछ मैले भन्दाखेरि मैले फकाउनलाई चाहिँ तपाईँलाई चिट मिल छ एभ्री स्याटरडे भनेर फकाउने हो क्या।
ए ओके,
अदरवाइज अनि वान्स के अरे तपाईँ त्यसमा छिरिसकेपछि 5 डेज 6 डेज मिहिनेत गरिसकेपछि चाहिँ यस्तो होस् कि मैले चिटमिल किन गर्नु भन्ने खालको बसोस् के मेहनत नि। जस्तै यत्रो दिन बार्नु भएको छ, 5-6 डेज तपाईँले हेल्दी खानु भएको छ भने 7th day चाहिँ किन मैले बिगारिहाल्नु, छोडिदिउँ न त, नेक्स्ट विक हेरौँ, त्यहाँबाट फेरि नेक्स्ट विक हेरौँ गर्ने हो, सेलिब्रेट गर्ने हो, खानु पनि पर्छ। तर एटलिस्ट जस्तै तपाईँको टार्गेट चाहिँ 15 केजी लस गर्नु छ भने त सुरुको 1 केजीमै तपाईँले चाहिँ चिटमिल राख्नु भने फेरि 1 केजी गेन ब्याक गर्ने त कुनै फाइदा भएन नि त, होइन?
घुमिफिरी रुम जाँदा हुने भयो त्यो त।
रुमजटा 1 केजी घटेको उपलक्ष्यमा पार्टी, ल फेरि 1 केजी बढाउने भने जस्तो हुन्छ क्या त्यो।
ओके, यो मलाई पोस्टपार्टम को अझै कुरा गर्न मन थियो, पोस्टपार्टम वेट गेनको। जस्तो कति टाइमपछि चाहिँ एक्सर्साइज गर्न मिल्छ अथवा जिम जान मिल्छ? जस्तो सिएस गरेर जसले बच्चा डेलिभरी गर्नुभएको हुन्छ उहाँहरू पनि 2-3 महिनामै गइरहेको पनि देखेको थिएँ मैले। अझ हाम्रो फिल्म इन्डस्ट्रीमा हिरोइनहरूले अलि चाँडै वेट लस गर्न चाहेको भएर पनि उहाँहरू अलिक चाँडो जानुहुन्छ, त्यो हेल्दी हुन्छ कि हुँदैन, त्यसलाई इफेक्ट गर्छ कि गर्दैन, अथवा कति टाइमपछि चाहिँ एक्सर्साइजहरू सुरु गर्नुपर्छ होला?
हजुर, अब यस्तो हुन्छ, नर्मल डेलिभरी हो भने हजुरले 1.5 2 मन्थ्सदेखि स्टार्ट गर्दा हुन्छ।
ए ओके,
अनि हजुरको सिएस हो भने चाहिँ हजुरको 2.5 3 4 मन्थ्सबाट स्टार्ट गर्दा हुन्छ। डिपेन्ड्स हजुरको प्रेग्नेन्सी कतिको कम्प्लिकेसन्स थियो भनेर होइन।
ए
इजी प्रेग्नेन्सी थियो भने हजुरले मैले भनेको टाइममा गर्न सक्नुहुन्छ, तर केही कम्प्लिकेसन्स थियो, अब जस्तै मेरो केसमा मेरो ट्विन्स मेरो गर्दाखेरि चाहिँ मलाई प्लासेन्टा प्रिभिया भएको थियो, जुन चाहिँ अलिकति पाठेघर तल भनौँ न खसेको थियो कि।
ए ओके,
सो त्यो केसमा चाहिँ अब मैले 4 मन्थ्समा एकदमै वकिङ गरेर मात्र स्टार्ट गरेँ कि। अनि मैले अहिले जस्तै अब मेरो अलमोस्ट मैले मेरो जर्नी स्टार्ट गरेको 1 इयर हुन लाग्यो। सो मलाई चाहिँ एकदमै मैले फास्ट तरिकाले गरिनँ कि, मैले एकदमै स्लो तरिकाले गरेँ, किनभने मेरो प्रेग्नेन्सीमा कम्प्लिकेसन्स थियो नि त होइन। अब कसैको केही कम्प्लिकेसन्स छैन भने उहाँहरूले चाहिँ मजाले 4 मन्थ्सदेखि आरामले सुरु गरे हुन्छ। तर सुरु गर्दाखेरि चाहिँ हजुरले कोही ट्रेनरको हेल्प चाहिँ लिनु पर्यो। आफ्नो तालमा गर्नुभयो भने फेरि अरू कम्प्लिकेसन्सहरू आउन सक्छ, धेरैजनालाई थाहा हुँदैन होइन, उहाँहरूको बडी हिल भइरहेको हुँदैन।
एक्ज्याक्टली।
सो त्यो केसमा आफ्नो बडीलाई झन् धेरै प्रेसर दिएर चाहिँ झन् गाह्रो हुनसक्छ। सो त्यो कारणले कोही गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै हजुरहरूलाई चाहिँ राम्रो ट्रेनर खोजेर मात्र स्टार्ट गर्नु, यो चाहिँ एकदम बेस्ट एडभाइस।
हाम्रो यस्तो हुन्छ क्या, नर्मली के हुन्छ भने जस्तै स्टडीले चाहिँ 6 विक्स भन्छ होइन, तर के हुन्छ भने हाम्रो बडी, हामी नेपालीको बडी चाहिँ के हुन्छ भने प्रेग्नेन्सी पिरियडमा वर्कआउटभन्दा धेरै खाएर इन्जोय गरेको हुन्छौँ नि त होइन। अनि एक्सर्साइजहरू एकदमै कम गर्छौँ हामीले। बाहिरको फरेनरहरू जस्तो तरिकाले मस्त वर्कआउट गरेर त्यसरी देख्दिनँ म, गर्नुहुन्छ होला कतिले, सबैलाई भन्दिनँ, तर नर्मली 80% प्लस चाहिँ प्रायः त्यसो गर्नुभएको हुन्छ क्या। जस्तै वर्कआउटहरू गरे हुँदैन नि त, त्यो कारणले गर्दाखेरि हाम्रो मसल्सहरू पनि एक्टिभ भएको हुँदैन नि त। अनि आफ्टर डेलिभरी रिकभर हुन पनि त्यति नै टाइम लाग्ने हो।
प्रेग्नेन्ट हुँदा पनि वर्कआउट गर्नु पऱ्यो भन्नु खोज्नुभयो हो?
गरिन्छ नि, किन गरिँदैन?
अब कतिजनाले चाहिँ नर्मल
मजाले कति टाइमसम्म गर्नुहुन्छ त्यो पनि गरेको देखियो।
होइन, यस्तो कति टाइम भन्नाले तपाईँको सबैको भने नि अघि पनि फेरि बडी फाल्टै फाल्टै हुन्छ। उसलाई 3 मन्थ्सदेखि नै गाह्रो भइरहेको थियो होइन, 4 मन्थ्स 5 मन्थ्समा अलिकति रिल्याक्स भएको थियो होला, फेरि 6 मन्थ्समा एकदमै गाह्रो भयो होइन। अब यताबाट यता फर्काउनको लागि मेरो हेल्प चाहिन्थ्यो, यहाँ मतलब तलबाट पुरै सपोर्ट दिनु पर्थ्यो। अब म इक्जाम्पल दिन्छु, अहिले मेरै सिस्टर इन ल होइन, उहाँ पनि लगभग लगभग 7 मन्थ्स रनिङ हो, अब उहाँलाई अहिलेसम्म पनि केही भएको छैन, भनेको मतलब आफै एकदमै एक्टिभ हुनुहुन्छ। सो अब दिदीबहिनीमा फरक पऱ्यो
डिपेन्ड्स।
फरक हुन्छ, फरक प्रेग्नेन्सी डिफ्रेन्ट प्रेग्नेन्सी हुन्छ।
ओके,
सो त्यसमा चाहिँ डिपेन्ड गर्छ।
भनेको एक्सर्साइज चाहिँ इम्पोर्टेन्टै हुने भयो प्रेग्नेन्ट हुँदा पनि।
छ, गर्नै पर्छ हजुर।
कसैले कन्टिन्यू नै गरेर 9 मन्थसम्म पनि गर्न मिल्छ कि, तर एक्सर्साइज भनेर एक्सर्साइज होइन, स्ट्रेचिङ्सहरू हुन्छ जसले गर्दा चाहिँ हजुरलाई चाहिँ नर्मल डेलिभरी गर्ने भने त्यसको लागि प्रिपेयर गराउने एक्सर्साइजहरू पनि हुन्छ होइन। सो एक्सर्साइजहरू
नेपालमा चाहिँ त्यो ट्रेन्ड छैन है, अलिक कम छ एक्सर्साइज गर्ने। भन्न खोजेको प्रेग्नेन्ट छ भनेदेखि त होइन सुतेर बस्नुपर्छ भन्ने टाइपको त्यो छ नि,
धेरै कम हुन्छ, धेरै कम छ। प्रिनेटल एक्सर्साइजेसहरू भन्छ, त्यो चाहिँ अलिकति कमै हुन्छ।
मान्छेलाई अझ पनि अब कम्प्लिकेसन हुनसक्छ भन्ने डर हुन्छ नि त, बल्ल बल्ल
केही भइहाल्यो भने भन्ने डर त त्यो त अभियसली हुन्छ।
भनेको त्यो जरुरी रहेछ। तर मैले भिडियोजहरू चाहिँ प्रेग्नेन्ट हुँदाखेरि पनि एक्सर्साइज गरेको भिडियोजहरू चाहिँ देखिरहेको हुन्छु।
गरेको त राम्रो हो।
हजुर, त्यो त राम्रो हो गरेको।
एकदमै
ओके, व्यायामशाला कसरी स्टार्ट भएको थियो, यसको जर्नी कसरी सुरु भएको थियो?
जर्नी चाहिँ मैबाट स्टार्ट भएको हो खासै गरी।
ओके, मेबी यसमा तपाईँहरू दुईजनाको प्रेमको पनि कुरा आउँछ भनेदेखि अगाडि प्रेमको कुरा गर्नुपर्छ होला। के सुरु भयो पहिला?
यो प्रेम पुरै फक्रिसकेपछिको कुरो हो यो, धेरै
ए ओके, ल त्यसो भए प्रेमको कुरा गरौँ।
प्रेम धेरै अगाडि हो, व्यायामशाला धेरै पछाडि हो।
धेरै पछाडि हो,
ओके, तपाईँहरू जति बेला ट्रेनर हुन्छु भन्ने पनि थिएन, त्यति बेलादेखि प्रेममा हुनुहुन्थ्यो?
म एकदमै सानै थिएँ त।
ओके, कसरी सुरु भएको थियो ल प्रेम कहानी सुनाउन त,
ट्रेनर हुन्छु होइन, हामी के हुन्छु हुन्छु भन्दाखेरिको प्रेम हो यो।
किनकि यो फिटनेस जोडी मान्छेहरूले एकदम रुचाउनु भएको जोडी हो नि त। तपाईँहरू दुईजनाको जोडीलाई पनि फिटनेस जोडी कस्तो एउटै ठाउँमा मजाले मिलेर यसरी एउटै प्रोफेसनमा सँगसँगै एउटै के भन्छ कम्पनीलाई रन गरिरहनु भएको छ।
यो कुरा चाहिँ आज हजुरले आभास गराइदिएछ कि अलिकति रियलाइजेसन भयो। एक्चुअलमा है हामी त केही न केही नहुँदाखेरि पो हामी त्यतिखेर नै साथ छौँ नि त। तर हजुरलाई चाहिँ कसरी उहाँ जम्प हुनुभयो भन्ने कुरा भन्छु होइन, कि हामी लभ स्टोरीको कुरा गरौँ भने चाहिँ हजुर यस्तो गरेर बसिरहेको के हो के हो फेरि।
सुरुमा लभ स्टोरी कुरा गरौँ, कसरी भेट भएको थियो?
अब
होइन, त्यही त, त्यही पनि फिटनेसको कुरा गरिरहेको थियौँ, कहाँ फेरि लभ स्टोरी चल्नु
लभ स्टोरीको लागि चाहिँ
प्रेममा पनि त फिट हुन जरुरी छ नि त फेरि।
छैन।
हजुर, लभ स्टोरीको लागि चाहिँ हजुरहरूले हाम्रो युट्युब च्यानल छ होइन, मिरर अफ ममता हेर्नु होला
ल यता छ है।
म काठमाडौँदेखि आएको त कामै भएन नि।
हजुरहरूले। हजुरले पनि युट्युब मिरर अफ ममता हेर्नु भने हाम्रो लभ स्टोरी।
मैले सब्सक्राइब गरेको छु।
ओके ल, ग्रेट।
ए होइन, ठिक छ, म यसो भनिदिन्छु, जस्तो लभ स्टोरी डिटेलमा नजाउँ किनभने त्यो कन्टेन्टै अर्कै पऱ्यो होइन।
ल ओके, लभ स्टोरी सुरु गरौँ।
के छ भने हाम्रो लगभग 2012तिर भेट भयो हो, त्यतिखेरको लभ स्टोरी हो भने यो व्यायामशाला चाहिँ 2019को हो। सो 7 वर्ष अगाडि नै हाम्रो भेट भइसकेको थियो।
ए ओके,
व्यायामशाला हुनुभन्दा अगाडि हाम्रो बिहा भइसकेको थियो।
भेट चाहिँ भनेको तपाईँहरू सँगै पढ्नुहुन्थ्यो कि सोसल साइट्सबाट कि?
नै सँगै होइन, यस्तो हुन्थ्यो, भेट चाहिँ उसको जाने ठाउँ र मेरो जाने ठाउँ चाहिँ काठमाडौँ बस्दाखेरि चाहिँ एउटै थियो।
हजुर,
मेरो आन्टीकोमा कमन रिलेटिभ भएको कारणले गर्दाखेरि त्यहाँ भेट भएको थियो।
हाम्रो कमन रिलेटिभकोमा जाँदाखेरि भेटघाट भयो। भेटघाट भए पछाडि
त्यस पछाडि मिरर अफ ममता हेर्नु
हजुर, त्यस पछाडि भेटघाट भए पछाडि अब सुरुमा चाहिँ मैले कतिचोटि भनेको छु, मलाई राम्रै नलागेको उहाँ मान्छे है। अब सुवेदी होइन, अलिकति अब नाक लामो थियो उहाँको, अनि कपाल सपाल सबै चिन्डे बनाएर आउनुभएको थियो। यसो हेर्दा हेर्दा म नाक मात्र देख्थेँ, अनि कस्तो नराम्रो मान्छे रहेछ आन्टीकोमा आउने त जस्तो लागेको थियो कि सुरुमा मलाई, हुन्छ नि, राम्रो लागेन भन्ने थियो क्या होइन। अनि त्यस पछाडि चाहिँ अलिक पछि त्यस पछाडि अब आन्टीकोमा अब मन्थमा एकचोटि गइरहन्थेँ म होइन, उहाँ त एभ्री फ्राइडे जस्तो गइरहनु हुँदो रहेछ। अनि अलिक पछि 3-4 महिना पछाडि जब कपाल सपाल पलाएर यसो हेर्दा त राम्रो रहेछ त्यो मान्छे भयो क्या पछि होइन। अनि त्यस पछाडि चाहिँ एक दिन हामी भेट्न आन्टीले चाहिँ अब तिमीहरू यसो आन्टीले पनि मिलाउनु खोजिदिनु भएको थियो होला होइन, यसो कहिले कहिले भेट्न जानु के अरे यसो कतै जानु, म पनि कलेज लाइफ होइन बोर हुन्छ, होस्टेल बस्थेँ नि त। अनि उहाँ पनि अब कलेज लाइफ उहाँ चाहिँ ब्याचलर पढ्दै हुनुहुन्थ्यो, अनि त्यो हिसाबले चाहिँ अनि यसो घुम्न जाऊ भन्दाखेरि त्यही हिसाबमा चाहिँ अनि हाम्रो अनि प्रपोज गरागर भयो भनौँ न। उहाँले गर्नुभएको थियो गरागर होइन होइन होइन, he was the first उहाँले गर्नुभएको थियो।
गरागर भनेको दुवैजनाले एकैचोटि गर्नुभयो क्या हो?
त्यस पछाडि अनि
गरोस् भन्ने उसलाई भएको थियो, त्यही भएर गराएको भन्ने।
हुनसक्छ। अनि त्यस पछाडि सुरु भयो,
मलाई यो सुरु भयो। मलाई यो हाम्रो लभ स्टोरी जब एक्सप्लेन गरिन्छ नि, जस्तै कुनै इन्टरभ्यूमा, कुनै पडकास्टमा, कुनै साथीसँग गर्दाखेरि चाहिँ मलाई चाहिँ उयो भने जस्तो लाग्छ, किन सेम चिज छ नि त, अब त्यही चिज रिपिटेड छ नि त। अनि मेरी एक टाङ नक्ली थिए भन्ने थियो त उदय भाइ नै
धेरै धेरै रिपिट भयो भनेर ए भनेको होइन, उहाँको पडकास्टबाट डिफ्रेन्ट फलोवर्सहरू जोडिन सक्नुहुन्छ नि त।
होइन, अब एउटै चिज छ नि त, होइन ठिक छ, मलाई चाहिँ त्यो आउँछ क्या।
सो त्यहाँबाट हामी चाहिँ मेरो स्टडीको लागि बाहिर जानु पऱ्यो। उहाँ पनि म सँगसँगै अनि दुवैजना गयौँ।
दुईजना बाहिर गयो,
अनि
ए भनेको प्रेम भइसकिसकेपछि तपाईँहरू दुईजना सँगै बाहिर जानुभयो, युएस जानुभयो होइन दुवैजना?
हजुर सँगै गयौँ। मेरो स्टडी युएस होइन, हामी डेनमार्क गएको।
ए ओके।
हजुर, अनि उहाँ IT सेक्टरबाट हुनुहुन्थ्यो। अनि उहाँले मलाई तिमीलाई हेल्प हुन्छ, तिमी पनि, मलाई चाहिँ मेडिकलतिर जान मन थियो, अनि उहाँले तिमी पनि IT नै गर नि त, सजिलो हुन्छ, तिमीलाई हेल्प हुन्छ, मैले कोडिङ सोडिङ गर्दा यसो तिमीलाई होमवर्क्सहरूमा हेल्प हुन्छ, भोलि पर्सि एउटै प्रोफेसन हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले मैले हुन्छ भनेर अनि म IT पढ्न गएँ। अनि सकिसके पछाडि चाहिँ एउटा राम्रो लाइफस्टाइल भयो कि बाहिर हुन्छ नि, अब IT पढेको होइन, अनि त्यस पछाडि राम्रै साउन्ड खालको हुन्छ नि इन्कम आउने खालको जब अनि एभ्रिथिङ। अनि हामी we start travelling to different places of Europe के हुन्छ नि, कता कता घुम्न जाने, रमाइलो गर्ने। अनि त्यो क्रममा चाहिँ म हेर्दा हेर्दै हेर्दा हेर्दै म त पुरै हुन्छ नि एकदमै अनहेल्दी तरिकाले बस्न पनि नसक्ने, उठ्न पनि नसक्ने गरी चाहिँ वेट गेन भयो मेरो आफ्नो।
ए ओके।
अनि त्यस्तो भयो। त्यस्तो भइसके पछाडि चाहिँ मलाई चाहिँ यसरी बस्न मन छैन भनेर म जिमतिर अब हुन्छ नि जिमको मेम्बरसिप लिनु पऱ्यो भनेर हेरेँ हो। जिमको मेम्बरसिप लिएँ, तर गएर के गर्ने थाहा छैन, कहाँबाट स्टार्ट गर्नु, के गर्नु, कसले गाइड गर्ने थाहा नै छैन कि। अनि म त्यसो भए मेरो लागि ट्रेनर हायर गर्छु नि त, एक दिनको एक घन्टा चाहिँ, मतलब दिनको एक घन्टा गरेर म 1-2 महिनाको लागि ट्रेनर हायर गर्छु भनेको यस्तो एक्सपेन्सिभ थियो कि it was like त्यो एक महिनाको स्यालेरी जाने खालको त्यस्तो एक्सपेन्सिभ थियो कि। अनि यत्रो पैसा तिरेर त किन गर्नु, म मेबी म यस्तो कोर्स हेर्छु जसले गर्दा चाहिँ म पढ्छु 1-2 महिना, अनि म आफ्नो बडीमै त्यो जति पनि पढेका कुराहरू सबै लागू गरिसके पछाडि त म आफै पनि कस्तो फिट नहोला र होइन, एउटा थ्योरिटिकल नलेज भए पछाडि त म आफै पनि घटिहाल्छु नि भन्ने भएर चाहिँ मैले त्यो कोर्सहरू हेर्न थालेँ। त्यस पछाडि कोर्स एउटा लिएँ, लिइसकेर पढिसके पछाडि चाहिँ त्यो आफै पनि हुन्छ नि मेरो वेट पनि ड्रप भयो। साथसाथै मैले एक दुईजना मेरो साथीहरूलाई पनि हुन्छ नि त्यो डाइट प्लानहरू बनाएर होइन, ट्रायल भनौँ न, डाइट प्लानहरू बनाएर म सँगसँगै जिम लगेर गर्दा उहाँहरू पनि सुपर फिट होइन, आफू पनि फिट।
ट्रायल गरेँ।
अनि यसो सोचेँ किन मेरो आइटीलाई प्रोफेसन बनाउने, यो पनि त मेरो एउटा प्रोफेसन हुनसक्छ नि त भन्ने हिसाबले चाहिँ। अनि लु त्यसो भए उहाँले पनि उहाँ मम्मी बाबाको एउटा मात्र छोरा, अनि उहाँलाई पनि त्यो घर चाहिँ अब जाउँ उतै केही गरौँ भन्ने उहाँको सोच थियो। अनि त्यस पछाडि चाहिँ उहाँले नेपाल जाउँ भन्नुभयो होइन। अनि नेपाल जाने क्रममा चाहिँ मैले उहाँसँग शर्त राखेँ कि होइन। किनभने मैले मेरो स्टडी कम्प्लिट गरिसकेको थिएँ होइन। अब घर जाँदाखेरि चाहिँ हजुरले मलाई यस्तो यस्तो कुरामा सपोर्ट गर्नुहुन्छ कि गर्सिन्न, मलाई गएर एउटा नर्मल हाउस मेकर मात्र भएर बस्नु छैन, मलाई बाहिरी फिल्डमा पनि I want to work, I want to make money हुन्छ नि, मलाई यसरी गर्न मन छ, त्यो कुरामा हजुरले सपोर्ट दिसिन्छ कि दिसिन्न, परिवारहरूलाई बुझाउन सकिसिन्छ कि सकिसिन्न होइन। इफ सकिसिन्छ भने म नेपाल गएर हजुरसँग मेरो आफ्नो लाइफ स्पेन्ड गर्न रेडी छु होइन। होइन सकिसिन्न भने चाहिँ हजुर गइसो बरु म यहीँ बस्छु भन्ने कुरा पनि मैले एकचोटि उहाँसँग राखेको थिएँ कि म आउँदाखेरि जब नेपाल फर्किँदाखेरि विथ ह्याप्पी हार्ट म त्यस्तो खुसी भएर खासै फर्केको थिइनँ कि, किनभने मलाई मेरो फ्युचर थाहा थिएन नि त। उहाँले त प्रमिस गरेर हुन्छ म तिमीलाई हरेक कुरामा सपोर्ट गर्छु, मेरो नाम राख्ने ठाउँमा पनि बरु म मेरो नाम राख्दिनँ, तिमीलाई अगाडि लगेर हिँड्छु, म फ्यामिलीलाई पनि बुझाउँछु भनेर उहाँले चाहिँ ल्याउँदाखेरि पनि मेरो फ्युचरको लागि मसँग के छ भनेर थाहा थिएन क्या त्यति बेला पनि। अनि आइसके पछाडि चाहिँ अनि हामीले रिसर्च गऱ्यौँ क्या यो पूर्वमा, किनभने अभियसली हाम्रो प्यारेन्ट्सहरू यहीँ हुनुहुन्छ भनेपछि हामी दुवैजना एकदमै हाम्रो फ्यामिलीलाई चाहिँ हुन्छ नि नजिकै राखेर हिँडौँ भन्ने खालको छौँ कि दुवैजना। अनि परिवारहरू यतै नजिकै मेरो पनि उहाँको भनेपछि हामीले चाहिँ यहीँ पूर्वमै कहाँ खोल्ने भनेर सोच्दाखेरि चाहिँ हामीले इटहरी चाहिँ एउटा हब हो सबैतिरको होइन, सो यहाँनिर गरौँ भन्ने सोच आयो। अनि कस्तो खालको जिम खोल्ने त, किनभने हामी कतिवटा जिम गयौँ, हामीले त्यति बेला रिसर्च गऱ्यौँ के हुन्छ नि, एक दुई महिना डिफ्रेन्ट जिम गयौँ, काहीँ चाहिँ जिममा क्याफे नै छैन, काहीँ जिममा नुहाउने सावरै छैन, काहीँ जिममा ट्रेनरै छैन, यत्तिकै चलिरहेको छ जिम होइन, काहीँ जिम एकदमै हाइजेनिक नै छैन कि भित्र छिर्न साथ अलिकति स्मेल आउने, पसिना स्मेल आउने होइन, केही सिस्टमै छैन, केही म्यानेजमेन्टै छैन।
ए ओके।
Not all gym है, फेरि यहाँ फेरि कतिवटा
कतिवटामा के हामीले भनेको चाहिँ जस्तै मेन ठाउँमा पनि अब अहिले त कति इम्प्रुभमेन्ट गर्नु, अहिलेको भन्दाको 4 वर्ष 5 वर्ष अगाडिको कुरा गरेको है हामीले चाहिँ।
6 वर्ष 7 वर्ष अगाडि
अनि त्यो हिसाबले चाहिँ अनि ल यहाँनिर चाहिँ यस्तो यस्तो खालको जिम छैन, एउटा म्यानेजमेन्ट चाहियो राम्रो हुन्छ नि, अलिकति पढेको सर्टिफाइड ट्रेनर्स चाहियो जसले चाहिँ कोही आउँदाखेरि पनि एक्सप्लेन गर्न सक्नुहोस् कि किन यसरी यसरी गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ कि एउटा थ्योरिटिकल एन्सर होस् कि उहाँसँग होइन, डाइट प्लान बनाउने एउटा राम्रो खालको न्युट्रिसनिस्ट डाइटिसियन पनि होस्, अनि क्याफे पनि होस् जसमा अलिकति हेल्दी खालको खानेकुराहरू पाइन्छ होइन, एउटा राम्रो खालको हाउसकिपिङ राम्रो होस्, हाइजेनिक होस्, जिम पनि छिर्न साथ हजुरलाई पसिनाको स्मेल नआओस् होइन। सो हरेक कुराहरू चाहिँ हामीले रिसर्च गरेर यहाँनिर सुरुमा एउटा सानो जिम खोल्यौँ। सानै थियो है, फेरि एक्चुअलमा सानै थियो है त्यो चाहिँ होइन। तर गर्दा गर्दै गर्दा गर्दै उहाँले चाहिँ मलाई तिमी नै गर, तिम्रो नै नाम देऊ, किनभने अब obviously he was the financer होइन, इन्भेस्ट गर्ने त उहाँले हो होइन, मैले गर्ने भन्ने मैले सिस्टम लगे पनि, अनि तिम्रै नाम देऊ न त, मेरो नाम जरुरी छैन, म पछाडि छु, उहाँले पहिला पनि प्रमिस गर्नुभएको थियो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो मात्र नाममा एउटा छोरी मान्छेले भनिसके पछाडि कस्तो हुन्छ भन्दाखेरि यो एरियामा फिमेलले भनिसके पछाडि जिम खासै धेरै फिमेल्सहरू जाने खालको एरिया थिएन क्या यहाँ, सो फिमेललाई पनि अट्र्याक्ट गरिन्छ, अनि त्यस पछाडि तिम्रो नाममा गर अझै बेटर हुन्छ भन्ने हिसाबले मेरो नामले हामीले खोल्यौँ। गर्दा गर्दै हामीले चाहिँ सुरुको ओपनिङमा त दुई तिनजना मात्र हुनुहुन्थ्यो कि, धेरैजना हुनुहुन्थ्यो कि, अनि गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा पहिला म मात्र ट्रेनर थिएँ, पछि मैले एक्लै धान्न सकिनँ कि, अनि के गर्नुभयो उहाँले पनि यो कोर्स लिएर पढेर उहाँ पनि एज अ ट्रेनर, अनि त्यस पछाडि हामी दुईजनाले रन गर्न थाल्यौँ। सुरुमा अब सुरुको महिना 100जना हुनुभयो भने होइन, दोस्रो तेस्रो बढ्दै बढ्दै 500 600 हाम्रो 800सम्म पनि भएको छ क्या कुनै कुनै मन्थहरू हुन्छ नि, एभ्रिडे बेसिसमा
ग्रेजुअली बढ्दै बढ्दै जानु
तपाईँ त डेनमार्कबाटै सर्टिफाइड भएर आउनुभएको थियो?
पनि गर्ने। डेनमार्कबाट मैले कोर्स लिएँ, तर म इक्जाम गर्नको लागि सिङ्गापुर गएको थिएँ।
ए ओके।
किन भन्दाखेरि त्यो बेला मैले पढ्ने टाइम चाहिँ मैले उहीँ लिएको थिएँ, अनि एक्जाम दिन मात्र एउटा सानो एक्जाम हुन्छ त्यो चाहिँ मैले डिफ्रेन्ट ठाउँमा गएर दिएको। अनि अहिले पनि हामी हाम्रो जिममा सबैजना सर्टिफाइड ट्रेनर्सहरू हुनुहुन्छ होइन, हामीले सबै कुराहरू भने जस्तै म्यानेजमेन्ट एकदमै मजाले मिलाएर राखेको छौँ। हाम्रो चाहिँ सर्भिस ओरिएन्टेड जिम भनौँ न, जति पनि आउनुहुन्छ उहाँले चाहिँ राम्रो खालको सर्भिस पाउनुहोस् भन्ने चाहिँ हाम्रो त्यो चाहनाले गरेको। र अहिले टचवुड हाम्रो it's like very good. अहिले हजुरले चाहिँ नेपालमै one of the best service oriented gym भन्दाखेरि फरक नपर्ला क्या, त्यति चाहिँ म हुन्छ नि मनमा हात राखेर पनि भन्न सक्छु कि।
त्यही भएर त काठमाडौँदेखि म यहाँ आएको छु त। नत्र त त्यहाँ गल्ली गल्ली चोक चोकमा जिमहरू छँदैछ होइन।
छ नि।
तपाईँहरूसँगै कन्भर्सेसन गर्नुको उद्देश्य पनि त्यही नै हो। तपाईँ चाहिँ म्याम चाहिँ फिटनेस ट्रेनर भइसकिसकेपछि बल्ल पछि जम्प गर्नुभयो, त्योभन्दा अगाडि तपाईँ IT engineer हुनुहुन्थ्यो।
यस्तो थियो, हामी डेनमार्कबाट रिटर्न भएको जम्मा 1 इयर मात्रै भएको थियो। सो यहाँ बेसिकली के थियो भने मैले र साथीले रेस्टुरेन्ट खोलेको थियौँ।
यो तपाईँको ओपनिङ हुँदाखेरि पनि रेस्टुरेन्टै थियो म चाहिँ। अनि त्यस पछाडि म यता आउनु पर्ने भएको कारणले गर्दाखेरि उता रेस्टुरेन्ट पनि फेरि दुईजना न साथी भ्याउने न म भ्याउने भएको कारणले गर्दाखेरि हामीले रेस्टुरेन्ट बन्द गऱ्यौँ। सो ब्याक फ्रम डेनमार्क ममताले चाहिँ यहाँ बसेर 1 इयर चाहिँ रिसर्च एन्ड स्टडी नै गरिरहेको थियो। म चाहिँ हामी चाहिँ आएर रेस्टुरेन्ट खोलिसकेर रेस्टुरेन्ट चलाइरहेको थियौँ डेनमार्कबाट फर्केपछि चाहिँ। अनि त्यस पछाडि यो ओपनिङ भइसकेपछि ममतालाई एक्लै गाह्रो भएपछि म यता ध्यान दिनुपर्ने भयो, प्लस मेरो साथी पनि अब आफ्नै काममा बिजी हुन थालेपछि रेस्टुरेन्टको टुरो भयो।
अहिले अब हामीले म एकजनाबाट स्टार्ट गरेको, we have 30 employees यहाँनिर अहिले होइन। मैले भने जस्तै हामी देश विदेश पनि ट्रेनिङ गराइरहेको हुन्छौँ। हामीसँग 300+ मेम्बर्स हुनुहुन्छ देश विदेशबाट, जसमा चाहिँ हाम्रो अस्ट्रेलिया, जर्मनी, युएसए हुन्छ नि, अल ओभर युरोप, दुबई, कतार सबैतिरबाट चाहिँ मेल फिमेल चाहिँ हाम्रोमा जोडिनु भएको छ कि।
सबैतिरबाट।
हजुर,
ओके, दुवैजना सर्टिफाइड भएर दुवैजनालाई एउटै प्रोफेसन गर्दाखेरि चाहिँ कहिलेकाहीँ फाइदा त एकदम धेरै नै भइहाल्यो, श्रीमान श्रीमती नै एउटै प्रोफेसन गरिराख्दाखेरि अझ दुवैजनाले एकअर्कालाई सपोर्ट गर्ने वातावरण पनि भयो, छुट्टिन पनि परेन भन्ने चिजहरू। यसको नेगेटिभ पार्टो केही छ
नेगेटिभ पार्ट चाहिँ उहाँले नै भनिन्छ होला, केही छ?
सँगै बसेर?
किन उहाँले तिमीलाई लागेको छैन
म त होइन like 24/7 I'm with him होइन, मलाई जे चाहिएको छ लाइक
म झगडा बनाउनु खोजिरहेको छु है आज। I mean 24 घन्टा त कसरी अनुहार हेरेर बस्न सक्नु भन्ने एउटा भनाइ छ नि त।
यस्तो हुन्छ नेगेटिभ, यस्तो नेगेटिभ होइन, नेगेटिभ पार्ट चाहिँ भन्दिनँ होइन, एक अर्काको आदत चाहिँ लास्टै लाग्दो रहेछ क्या।
ए ओके,
जस्तै अब एक दिन कहीँ गएर बस्यो भने ल गएर त बस्यो एकछिन त मतलब नहोला, अनि त्यसो भरे के नभएको जस्तो छेउछाउमा के नभएको जस्तो भन्ने खालको फिल हुँदैछ क्या, त्यो हुन्छ नि, हुँदो रहेछ क्या त्यो चाहिँ। अनि जस्तै ऊ अब रिसेन्टली अहिले यही कुरा हुँदैछ, ऊ रिसेन्टली अब डेनमार्क जाँदैछ लगभग हप्ता 10 दिन पछाडि होइन, अनि 1 मन्थको लागि जाँदैछ।
ए
अनि अहिले त्यही कुराहरू भइरहेछ हाम्रो
अब हामीजना एकअर्काको बानी छुट्ने भयो, त्यो चाहिँ हुने भयो भन्दैछौँ कि हामी।
बानी। जस्तै उसलाई पनि के छ भने यहाँबाट चोक जानु पऱ्यो भने पनि अब मै चाहिने भइसकेको छ क्या, त्यो साह्रो त्यति साह्रो डिपेन्डेन्ट टाइपको भइसकेको छ क्या त्यो बानी भएर।
मेरो लागि त केही पनि नेगेटिभ छैन, मतलब
त्यही त होइन, मैले नेगेटिभ भन्नुको नेगेटिभ त भने नि अघि, बानी चाहिँ यस्तो लागेको छ होइन, म आदत चाहिँ यस्तो लागेको छ है भन्न खोजेको कि भोलिको दिनमा हुन्छ नि, जस्तै अब केही गर्दा पनि ठ्याक्कै खोजिहाल्ने बानी भयो भने गाह्रो हुन्छ भन्ने कुरो मात्रै हो।
डिसएडभान्टेज भन्नुभयो होइन, डिसएडभान्टेजेसहरूसँगै बुढाबुढी काम गर्ने
हो, भनेको दुई
हरेक श्रीमान श्रीमती, अब श्रीमानको त I don't know सबैजनाको, तर हरेक श्रीमतीले त यस्तो खालको जब पायो भने, यस्तो खालको काम पायो भने त त्यो त I think best thing in the world. आफ्नो लभ अफ the लाइफसँग हुन्छ नि बसेर काम गर्नु 24/7, I think it's the best thing. मेरो लागि त यो सबैभन्दा
तर अर्को एउटा नेगेटिभ पार्ट भनिदिन्छु ल म,
ल ल ल
होइन सुन्नु न, के छ भने जस्तै यो कामको कुरो लिएर नि घरमा पनि सकिँदैन क्या कहिलेकाहीँ हाम्रो,
त्यो चाहिँ हुनसक्छ।
किनभने हामी दुईजना हो नि त सल्भ गर्ने त यहाँको इस्युहरू अथवा प्लानर पनि हामी दुईजनै भएपछि घरमा पनि तपाईँको अब निन्द्रामा पनि कहिलेकाहीँ त्यो अब त्यतिखेर ठ्याक्कै आइडियाहरू आयो भने त्यतिखेर सल्लाह हुन्छ क्या, त्यही कामकै सल्लाह पनि हुन्छ क्या त्यतिखेर। सो कहिलेकाहीँ अफिस
त्यो चाहिँ कुनै बेला let's not talk भन्नुहुन्छ
काम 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 भने जस्तो हुन्छ,
कहिलेकाहीँ अफिसै घरमा
किनभने इमेजिन लाइक हुन्छ नि एभ्री डे 700-800को मान्छेहरूको हुन्छ नि, अब कहिले गुड फिडब्याक्स आउँछ, कहिले कन्स्ट्रक्टिभ फिडब्याक्स आउँछ, कहिले ब्याड फिडब्याक्स पनि आउँछ होइन। सो त्यो आधारमा चाहिँ हामीले चाहिँ त्यस्तो सबै कुराहरू ह्यान्डल गर्नलाई कुनै कुनै बेला चाहिँ अब गाह्रै हुन्छ। सो त्यो कारणले गर्दा हामीले घरमा चाहिँ एक्चुअलमा हाम्रो कामको कुरा नहुनु पर्ने चाहिँ हामीले त्यो चाहिँ बनाउनु पर्ने छ।
बिस्तारै हुँदै जानु।
त्यो चाहिँ त्यसमा हामीले काम गर्नुपर्नेछ।
हो होइन नगर्ने नि भनेको छ, तर कसैले गर्नै पर्ने। सो म ल्यापटप कहिले पनि घर लान्न, यहीँ छोडेर जान्छु, किनभने घरमा अब छोराहरू पनि हुन्छ, खेल्नु पऱ्यो।
ए
मेरो फोन घरमा गएपछि उठ्दैन, साथीहरू कति गाली खाइन्छ।
सेम विथ मी, हजुरले अस्ति गर्दा पनि त मेरो फोन जब घर गयो do not disturb मोडमा हुन्छ, बिहान एकैचोटि 10 बजे अफिस आवरमा मात्र खुल्छ।
म त क्यान्सल भएछ कि क्या हो भन्ने सोचिसकेको थिएँ।
इभन म जिममा होइन, जिममा म बिहान 4-5 बजे आउँला होइन, बच्चाहरू छोडेर 5 बजे आए पनि 5 बजे त मैले सबैलाई टाइम दिनु पऱ्यो, अनि मात्रै मेरो फोन आउँछ कि। सो त्यो चाहिँ हाम्रो चाहिँ अलिकति
ए भनेको घरमा चाहिँ छुट्टै वातावरण होस्। बाबुहरू त बोल्न थालिसक्यो होला अब त।
त्यो फोनको चाहिँ बनायो। हजुर, ममा पापा गर्न थालिसक्यो।
बोल्छ है
ए त्यही त, 1.5 वर्ष भयो भनेपछि त मजाले उनीहरू
बुवा।
हजुर,
के अरे बोल्ने भइ नै हाल्छ। अनि यो सबै चिजहरूको म्यानेजमेन्ट गर्न चाहिँ जस्तो यता पनि दुवैजना हुनुहुन्छ, घरमा पनि कसैले यो लिभ बसाउन है भन्ने पनि नहोला सम्भवतः, यो चिज घर बाबुहरू भइसकिसकेपछि स्पेसल्ली म्यानेज गर्न चाहिँ दुवैजनालाई कस्तो भइरहेछ?
त्यस्तो खासै
छैन, किनभने म्यानेज भइसक्यो नि त, म्यानेज भनेको त
हामीले सिस्टम चाहिँ अलिकति त्यो भित्र सिस्टम एकदमै राम्रो छ क्या। जब हामीले कामको कुरा गर्ने सिस्टम मात्रै अलिकति हामीले सुधार्नु पर्ने नत्र भने यहाँ सिस्टम एकदमै राम्रो छ।
राम्रो छ। यहाँ जतिजना पनि हुनुहुन्छ, सबैजना इम्प्लोइहरू जतिजना हुनुहुन्छ, सबैले आफ्नो कामहरू बखुबी निभाउनुहुन्छ। हामीलाई यो विषयमा एकदम
We have the best team.
आनन्द छ। हामी माथिबाट
किनकि तपाईँहरू बेस्ट हुनुहुन्छ।
thank you so much. हामी माथिबाट अहिले ठ्याक्क कोअर्डिनेट गरिदिने मात्रै काम गरिरहेको छौँ। अहिले उहाँहरूले एकदम मजाले गर्नुहुन्छ। कहिलेकाहीँ हामी 2 दिन 3 दिन तपाईँले भन्नुभएको थियो लिभ लिनु पऱ्यो, भ्याकेसन लिनु पऱ्यो भने पनि अहिले टिमहरूले मजाले हेर्नुहुन्छ। सो एकदम
ए ओके
अनि टिम पनि लाइक हुन्छ नि दुई तिन जो गर्नुहुन्छ उहाँ लामै समय गर्नुहुन्छ कि। यो चाहिँ यहाँको धेरैजना हजुरले जसलाई पनि सोध्नुहुन्छ, either from 5 years, 6 years, 3 इयर्सदेखि नै गरिराख्नु भएको छ क्या हजुर।
है,
किनभने हामी आफै बाहिर बसेर आएको मान्छे, हामीले एउटा प्रोफेसनल रिलेसनसिप कसरी मेन्टेन गर्ने, एउटा राम्रो इन्कम दिएर हुन्छ कि उहाँहरूको त्यो हुन्छ नि कामहरू नलेज बेसमा चाहिँ हुन्छ नि हामीले त्यो कुराहरू गर्ने गरेको छौँ। सो त्यो आधारले everyone here are very happy. अनि उहाँहरू खुसी हुनुभयो भने नै हामी पनि खुसी हुने हो होइन।
यो तपाईँहरूको प्रेमलाई चाहिँ नि कसरी बरकरार राखिराख्नु भएको छ?
कस्तो ड्याङ्गै छ।
यो अब फिटनेसको टिप्स त दिइहाल्नुभयो, प्रेमलाई पनि बरकरार राख्ने यसरी नै।
हजुर
I'm sorry भनेर
त्यो
I'm sorry चाहिँ कसले भन्नु पर्यो?
मैले भन्नु पऱ्यो नि त। त्यो त हेरौँ न,
एकदम I'm sorry भन्ने
त्यो सानो छैन है बाबु, please.
होइन मजाक गरेको।
महारानीज्यूले भनेको भन्नु पर्यो।
अब उसले पनि कहिलेकाहीँ भन्छ, जस्तै कहिलेकाहीँ यसरी परिहाल्यो भने एकछिन कालो अनुहार हुन्छ, त्यसपछि अलिक फर्केर I'm sorry भनेर उसले पनि कहिलेकाहीँ हक गर्छ।
ए
हाम्रो बोथ साइडबाट हुन्छ, म पनि भन्छु।
ए ओके,
हामी सरी भनिहाल्छौँ, त्यस्तो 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 धेरै त
यो सरी भन्ने चिजमा नै सम्बन्ध टिकेको हुन्छ जस्तो लाग्छ।
हो होइन, हुन्छ कि रियलाइज गर्नु पऱ्यो नि त मिस्टेक्स। अब जहिले तपाईँले आफ्नो एटिट्युड राख्नु भन्दा सकिगयो नि।
मिस्टेक्स छ रियलाइज गर्नु,
किन भनौँ न, उसलाई त मेरो त सबै हरकत बानी थाहा छ नि त, मलाई पनि उसको थाहा छ, लगभग 14-15 वर्ष भयो। अनि त्यो एटिट्युड किन देखाउनु, कहाँ देखाउनु भन्ने कुरा हो।
के का लागि देखाउने?
के को लागि देखाउनु होइन?
त्यस्तो बिग इस्यु
दुवैजनाले त्यो एटिट्युड देखाउने बानी चाहिँ कसरी दुवैजनामा रहेछ?
होइन, देखिहाल्यो भने पनि नदेखाउनु पर्थ्यो भन्ने चाहिँ रियलाइज हुनु पऱ्यो नि त।
हुनु पर्यो र सरी भन्नु पर्यो।
सरी भन्नु
केही गल्ती गरिहाल्यौँ भने पनि आफूले भन्नु पऱ्यो। तर अनि मेन कुरा चाहिँ यो हस्बेन्ड एन्ड वाइफमा म के भन्छु भने नि, मलाई लागेको कुरा हजुरहरूले एकदमै अनेस्ट हुनु पऱ्यो कि इदर त्यो पैसाको कुरामा होस्, इदर त्यो हुन्छ नि कोहीसँग नराम्रो भएको कुरामा होस्, त्यो कुराहरू चाहिँ एकदमै सेयर हुनु पऱ्यो। मोस्टली हस्बेन्ड एन्ड वाइफको चाहिँ पैसामा फाइट परिरहेको देख्छु कि म।
ए हो,
मैले यो मेरो पैसा हो, मैले ऊ हस्बेन्डलाई भनेको छुइनँ, अथवा मेरो पैसा यताबाट उता गयो अथवा उताबाट यता आयो, यस्तो कुराहरू चाहिँ यो इस्यु चाहिँ मैले एकदमै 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 उहाँसँग नभएको केसमा, भएको केसमा होइन, या उहाँले अरूतिर दिएको केसमा, या यस्तो कुराहरू त हस्बेन्ड वाइफमा भइहाल्छ।
त्यो भएर
पैसाको कुरामा चाहिँ कहिले पनि फाइट नहोस्, एकदमै ट्रान्सपेरेन्सी होस् के। जसले अब हाउस मेकरै भए पनि होइन, हस्बेन्ड जबमा गर्नुभए पनि वाइफ जबमा गएर हस्बेन्डले हाउस हेरिरहनु भएको छ भने त्यो सबै कुराहरू चाहिँ एकदमै ट्रान्सपेरेन्सी हुनुपर्छ जस्तो लाग्छ। अनेस्ट इन ओभरअल चाहिँ अनेस्ट हुनु पऱ्यो।
अनेस्ट हुनु पर्यो।
हजुर, मेरो लागि त म उहाँलाई सधैँ त्यही भन्छु, चाहे तितै होस् चाहे त्यो जेसुकै होस्, टेल मी, तर मलाई अरूको मुखबाट केही पनि थाहा नहोस् भनेर भन्छु। मेरो मेन रिजन चाहिँ मैले उहाँलाई जहिले पनि यही भनिरहेको हुन्छु क्या।
ओके, तपाईँले चाहिँ अहिले आइटीलाई साइड लगाइसक्नुभयो कि बिर्सि नै सक्नुभयो?
बिर्सिसक्यो नि, बिर्सिसक्यो, अब छैन कहाँ छ त।
अहिले दुवैजना too much into fitness.
ए बायोमा वेब डेभलपर भनेर पनि
अहिले
ए अँ, हटाउनु पर्ने छ साँच्चै त्यो त।
देखिरहेको थिएँ, सो देखिरहेको थिएँ मैले।
हामीले यसलाई नै हामीले अरू अरू कोर्सहरू गरिरहेको छौँ कि, जस्तै अब दुई दुई वर्षमा नयाँ नयाँ कोर्सहरू गर्ने होइन। सो अरू यसलाई नै हामीले चाहिँ अब बढावा, किनभने I think अहिले हाम्रो सबै कुराहरू हामीलाई व्यायामशाला नै दिइरहेछ होइन। सो हामीले पनि आफूलाई चाहिँ अझै नलेजेबल पार्नलाई चाहिँ अझै धेरै
भनेको यसलाई ब्रान्चहरू पनि खोल्ने सोचिरहनु भएको छ?
ब्रान्चहरू पनि सोच्नु त सोचेको छौँ, तर अब not sure, हेरौँ।
हेरौँ भयो भने होइन, यस्तो अब प्लानमा छैन पनि र प्लानमा छ पनि भनौँ न,
काठमाडौँमा पनि एउटा खोल्नु पर्ला भनेर सोच्नुहुन्छ?
हजुर,
ए ओके,
हुनसक्छ पनि आउने दिनहरूमा।
एकदम स्ट्रिक्ट प्लान गरेर पनि कहिलेकाहीँ हुँदैन है यो चिज पनि, मेबी प्लान बिना नै।
होइन, यस्तो छ क्या, मेन काठमाडौँमै गर्नुपर्छ भन्ने नि होइन, तर काठमाडौँमा गर्नलाई पनि अहिले हेरौँ न, तपाईँको लगभग लगभग मन्थ महिनाको एकचोटि जिम खोलिरहेछ क्या काठमाडौँमा होइन, कन्टिन्यू जिमै मात्रै खोल्ने कि सर्भिस पनि दिने,
त्यो त हो,
सर्भिस ओरिएन्टेड भएर मात्र जाम भन्ने कुरा हो हाम्रो चाहिँ।
खोलेरै मात्रै पनि भएन। अब अहिले कस्तो छ भने नन प्रोफेसनलले पनि जिम खोलिदिइरहनु भएको छ होइन, किनभने के सोच्नुहुन्छ भने वान टाइम इन्भेस्टमेन्ट, सामान ल्याएर हालिदियो, मान्छे आउँछ, ट्रेनरहरूले चलाउँछ, मेन कन्सेप्ट यो छ क्या।
एक्ज्याक्टली।
यसरी चलाउनु खोजिराखिएको छ कति ठाउँमा। अब ठिक छ, सक्नुभयो भने सक्नुभयो, तर सक्यो। मलाई चाहिँ के लाग्छ भने जिम खोल्नुहुन्छ भने एटलिस्ट रिसर्च गर्नुहोस्, पढ्नुहोस् होइन, आफूले पनि नलेज सर्टिफाइड चाहिँ हुनु पऱ्यो कि त्यतिमा
सर्टिफाइड चाहिँ हुनैपर्छ,
आफूलाई केही थाहा छैन भने के आधारमा हजुरले जिम खोल्नुहुन्छ र कसैले ट्रेन गराइरहेछ भने उहाँलाई गलत भइरहेछ भने कसले भन्छ गलत छ भनेर होइन?
गर्ने। मैले त भोगेको छु अलरेडी, किनभने रेस्टुरेन्टको कुरा गरेँ नि मैले अघि, टुरो बनाइयो भनेर। अनि जस्तै कुकमा नि आफू प्रो छैन भने तपाईँको भोलिको दिनमा कुकहरूले छोडेर गइदिनु भयो भने त अनि त्यो त सम्हाल्नु त पऱ्यो नि त आफूले।
कसले सम्हालिदिने।
कसले सम्हालिदिने? फेलियर त त्यहाँबाट भयो नि त, आफूलाई आइडिया नभइसक्यो। अनि त्यो कारणले गर्दाखेरि I think जसले खोल्न चाहनुहुन्छ, जसले यो सर्भिसमा छिर्न चाहनुहुन्छ, एकचोटि आफू पनि थोरै नलेजहरू बटुलेर आएको राम्रो हो।
गरेको राम्रो।
यो व्यायामशाला खोल्नुको उद्देश्य तपाईँले पनि भनिहाल्नुभयो, आफै चाहिँ एकदम धेरै वेट गेन गरेको कारणले गर्दाखेरि यो के भन्छ फिटनेसमा आउन चाहनुभयो। तपाईँले त्योभन्दा अगाडि चाहिँ म फिटनेसमा आउँछु अथवा फिटनेस ट्रेनर हुन्छु भन्ने काहीँ कतै कुनै परिदृश्यमा केही पनि थिएन?
केही पनि थिएन, तर मलाई सानैदेखि वर्कआउटहरू गर्न मन लाग्थ्यो कि चाहे त बिहान उठेर मर्निङ वाक जान होस्, किनभने मेरो घरमा मेरो ड्याडीले पनि जिमहरू गएको, डाइटहरू फलो गरेको म देख्थेँ क्या।
ए
इभन म सानोमा एकचोटि ड्याडीसँगै जिम पनि गएको थिएँ कि घर नजिकको जिमहरू।
ए
सो त्यो देख्दाखेरि होला सायद हुन्छ नि, त्यो मेरो प्यासन जस्तो थियो क्या मलाई। म पनि ठुलो भएपछि मलाई पनि जिम गएर वर्कआउट गर्छु, वेट ट्रेनिङ गर्छु भन्ने थियो मनमा कतै कतै थियो।
अननोनली।
तर अब बाहिर गएपछि पनि टाइमहरू मिल्दैन थियो होइन। तर अब वेट गेन गरेपछि म जानै पर्छ भन्ने भएर स्टार्ट गरेको। तर त्यो मेरो प्यासन भयो कि हुन्छ नि, मलाई त्यो गर्न मन लाग्यो कि। तर मैले कहिले पनि जीवनमा यसरी सोचेको थिइनँ कि म एक दिन चाहिँ एज अ फिटनेस इन्स्ट्रक्टर भएर अथवा जिम खोलेर चाहिँ यसरी गर्छु भन्ने चाहिँ मैले
तपाईँले त झन् सोच्नु नै त्यो
त
होइन, यस्तो त झन् भन्दा पनि म जिम गर्थेँ पहिला, कहिले काहीँ गर्थेँ भनौँ न, 15-20 वर्ष अगाडिको कहानी भन्छु म एउटा।
कहिले पनि त्यो कल्पनै गर्नुभएको थिएन कि? ए ओके।
काठमाडौँमै एउटा जिममा जान्थेँ क्या बिहानै उठ्ने बित्तिकै। अनि त्यतिखेर
15-20 वर्ष अगाडि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यस्तै 16 भयो कि हिसाब निकाल्न आँट्नुभयो, अहिले 36 पुगेँ।
36 पुग्नुभयो? ए
यसलाई के बुढो भन्छ कि भर्खर भन्छ।
28 देखिनु भएको छ।
ए ल ल, के खानुहुन्छ तपाईँ?
ओके,
अनि के अरे जिम जाँदाखेरि चाहिँ अब आइडिया हुँदैन नि त अब बिगिनर, अनि अब के खाने के गर्ने अनि थाहा हुँदैन थियो। अनि गुरु गुरु भन्थ्यौँ हामी पहिला, अब अहिले त्यो गुरु लगभग लगभग हाम्रो जिममा चाहिँ त्यस्तो हुँदैन। गुरु के खानु काका कसरी के हुनुहुन्थ्यो एकजना पुरै गुरु पनि अब खतरा गेम सेम खेल्नु भएको होइन, बडी बिल्डर काले हुनुहुन्थ्यो। अनि गुरु बिहान के चना खानु काका, त्योभन्दा परतिर भन्नुहुन्थ्यो क्या काका। अनि चना र चनासँग के खानु खा भन्नुहुन्थ्यो। अनि केरा खाँदा हुन्छ काका, त्योभन्दा धेर छैन। अनि अब वर्कआउट आउँदैन हो। अनि त्यहाँ यस्तो हुन्छ, अब एकजना हुनुहुन्थ्यो सञ्चालकै ट्रेनर, अनि वरिपरि जिम पनि ठुलो हुँदैन थियो अन्त, अनि वरिपरि हेऱ्यो अनि गर्दै गरेकोहरू अलिकति प्रोहरूले त अब गरिसक्छ, अब उनीहरूसँग बोल्न पनि डर लाग्ने। हामी नयाँ एक दुईजना हुन्थ्यो। अनि त्यहाँबाट आफै हल्लिँदै गरो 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 अनि फर्क्यो, आएर टन्न दुध केरा खायो। फेरि लाइक हुन्थ्यो नि, एउटा प्रपर गाइडेन्सहरू थिएन आजभन्दा 15 इयर्स 20 इयर्स अगाडिको केसहरूमा।
सर्टिफाइड ट्रेनर्स।
त्यसमा चाहिँ के थियो भने मसल्सले साथ दियो भने उसले ज्यान बनायो, मसल्सले साथ दिएन, उठाउँदाखेरि सड्क्यो च्यातियो भने गयो, उसले बनाएन, उसले जिन्दगीमा जिम गएन।
सक्यो।
तर त्यो के कारणले त्यस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ त्यतिखेर एनालाइसिस थिएन भनौँ न।
ए ओके।
एटलिस्ट मैले त सबै जिममा त गएर बुझेको होइन, म जहाँ गएँ मेरो एक्सपिरियन्स त्यो छ अगाडिको, म मेरो बेलाको एक्सपिरियन्स चाहिँ त्यस्तो छ।
एउटा सिक्स प्याक बनाउनलाई कति टाइम लाग्छ?
फेरि पनि यो क्वेसन फेरि अर्कै खालको आयो। यो कस्तो हुन्छ भने
मान्छे बडी हेरी हेरी हुन्छ यसमा।
कस्तो पर्सेन्टेजमा चाहिँ जाउँ होइन, फ्याट पर्सेन्टेज तपाईँकै कुरामा लगभग सिक्स प्याक बनाउन भनेको उसको भोल्युम फेरि एप्सको भोल्युम कति इन्चको पनि त होला नि त, कि देखिनु मात्रै पऱ्यो कि नर्मल भिजिबल मात्रै हुने हो कि भन्ने कुरा हुन्छ क्या।
मेरै कुरा गरौँ न त ल, म कति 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 टाइम लाग्छ मलाई सिक्स प्याक बनाउनु पऱ्यो भने? ए ओके, कति भोल्युममा जाने भने?
फिटनेस गोलमा नर्मल्ली म चाहिँ एब्डोमिनहरू देखाउने खालको बनाउँछु तपाईँलाई भन्नुहुन्छ नि, I think 4 मन्थ्सदेखि स्टार्ट हुन थाल्छ तपाईँको, आफ्टर 4 मन्थ्स देखिन थाल्छ तब जहाँसम्म मेरो
ए ओके,
तर
एक्सपिरियन्स छ।
हो।
हजुरहरूलाई हजुरहरूलाई एउटा कुरा थाहा छ, हामीले द व्यायामशाला फिटनेसमा कहिले पनि एप्स यस्तो बनाउनु अथवा बाइसेप्स यस्तो बनाउनु भनेर we have never promoted के।
थाहा छ।
त्यो कुरा चाहिँ हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ हजुरले यसलाई चाहिँ हेबिट बनाउनुहोस्, आफ्नो वर्कआउट गर्नुहोस्, 1 घन्टा 2 घन्टा जुनै फर्म अफ एक्सर्साइज गर्नुहोस् भनेर गरिरहेको हुन्छौँ नि त होइन। अब त्यो केसमा हाम्रो अब वेट लस गर्नु, वेट गेन गर्नु अथवा भनौँ मसल गेन गर्नु it's a different thing. तर हामीले एप्सहरू चाहिँ हामीले एउटा सर्टेन टाइप अफ बडी बनाउनु भनेर कहिले प्रमोट गरेको छैनौँ कि।
त्यो चाहिँ पर्सनल इन्ट्रेस्टको कुरो हो।
हजुर, आफ्नो इन्ट्रेस्टको कुरा त हामी पनि दुईजना
तपाईँलाई होला होइन, उता उहाँलाई नहोला, उहाँलाई होला भन्ने कुरा त इन्डिभिजुअल गोल हो नि त, पर्सनल इन्ट्रेस्ट हो। कसैलाई चाहिँ के हुन्छ भने मलाई चाहिँ कपडा लाउँदा चटक्क देखियोस् भन्ने हुन्छ, कसैलाई चाहिँ म यसपालि गोवा गयो भने चाहिँ सर्टलेस हिँड्नु पाऊँ है भन्ने हुन्छ नि त, आफ्नो गोल हो नि त त्यो त।
भन्नु गोल आफ्नो हो, तर हामीले कहिले पनि एउटा सर्टेन खालको बडी चाहिँ हामीले कहिले पनि प्रमोट गरेको छैनौँ र गर्दैनौँ पनि। र हामीलाई पनि देख्न सक्नुहुन्छ, हामी पनि we are like a normal people के, हामीले पनि एप्स निकालेर कहिले पनि प्रमोट गरेको छैनौँ, गर्दै जाँदा छैन।
तपाईँले पनि एप्स बनाउनु भएको छैन?
अहिले त
ए
अब मैले पनि गर्दै जाँदा लास्ट टाइम जस्तो अहिले मैले जब मैले फर्स्ट टाइम मेरो कोर्स गरेँ त्यति बेला त मैले एउटा मेरो सर्टेन टाइप अफ बडी बनाएको थिएँ होइन। तर अब अहिले आफ्टर प्रेग्नेन्सी मलाई टाइम लाग्ला, तर म सायद त्यो चिजहरू कहिले पनि प्रमोट चाहिँ गर्दिनँ होला क्या। म चाहिँ जहिले पनि जसलाई पनि फिट हुनुहोस् क्या, आफ्नो लागि गर्नुहोस्, आफ्नो मेन्टल हेल्थ फिजिकल हेल्थको लागि गर्नुहोस्, बिरामी नपर्नुहोस् हुन्छ नि, रेगुलर हजुरहरू हस्पिटल गएर चाहिँ हेल्थ चेकअपहरू गर्नु नपरोस्, कुनै ठुलो बिराम नलागोस्, लामो समय बुढो हुँदा पनि एउटा सहज तरिकाले चाहिँ हजुरले बाँच्न सक्नुहोस्, त्यसको लागि चाहिँ हजुरहरूले वर्कआउट गर्नुहोस्।
ओके।
त्यही भएर त हामी जे चिज पनि सस्टेनेबल खालको दिन खोज्छौँ होइन। वर्कआउट गर्ने बानी बसाल्नुहोस् भन्ने पनि हामी नै हो, त्यसो भन्दै बुट क्याम्प गर्दै हिँड्ने पनि हामी नै हो। प्लस हाम्रो डाइट प्लान वेट लसको एकचोटि हेर्नु होला, कतिजनाले खाइसक्नुहुन्न क्या, जस्तै भोकै बस्नुपर्छ भन्ने कुराहरू आउँछ नि प्रायः,
हामी एकदम पुग्ने गरी
ए ओके,
घट्दाखेरि भोकै बस्नुपर्छ ए गाह्रो हुन्छ भन्छ नि, हाम्रो खाइसक्नुहुन्न धेरैजनाले।
हाम्रो 4वटा मिल दिन्छौँ, एकदमै उहाँहरूलाई पुग्ने खालको दिन्छौँ कि।
के के दिनुहुन्छ?
जे पनि हुनसक्छ, जस्तै हेल्दी चिजहरूबाटै तपाईँको पर्सनलाइज मिल दिने हो। मैले अघि कुराहरू भनेँ नि, जस्तै अब किउनेहरू ओट्सहरू नै भयो, कसैलाई पकाएर होला, कसैलाई फ्राई गरेर होला, कसैलाई बोइल गरेर होला, यही चिकनै भयो, यही फिसै भयो, यही लेग्युम्सै भयो होइन, दालहरू नै भयो, सबै चिजहरू त यहीँबाट दिने हो।
ए पर्सनलाइज।
तर यसमा अब कसरी बनाउने भन्ने कुरा रेसिपीहरू चाहिँ हाम्रो प्रपर डाइटिसियन हुनुहुन्छ, उहाँले बकाइदा आज चाहिँ करी, आज चाहिँ चिला, आज चाहिँ अमलेट, आज चाहिँ बोइल, आज चाहिँ तपाईँको अन्डा भनेर चाहिँ उहाँहरूले नि अनि छुट्याएर क्यालोरी काउन्ट गरेर तपाईँ डायबिटिज छ भने त्यही अनुसारले होइन, तपाईँको अब अलिकति टिजी बेसी छ अथवा फ्याटी लिभर छ भने त्यही अनुसारले खानाहरू सबै क्यालकुलेट गरेर अनि 300 जनालाई फरवर्ड गर्नुहुन्छ उहाँले आफै।
ओके, यो इन्सपायरिङ स्टोरीहरू पनि हेरिरहेको हुन्छु म व्यायामशालाको। अहिले रिसेन्ट पनि मैले धेरै स्टोरीहरू हेरेको थिएँ। एकदम बहुत ठुलो फ्याट मान्छेहरू पनि एकदम फिट भएको, के भन्छ यो 26को कम्मर भन्छ क्या होइन, भन्न खोजेको 26को कम्मर,
हजुर हजुर, 36 24 36 भन्छ क्या।
त्यसरी एकदम फिट भएको स्टोरीहरू हेरिरहेको हुन्छु। भनेको धेरैजनाले यहीँबाट आएर यहीँ ट्रेनिङ लिएर पनि त्यसरी फिट हुनुभएको छ। यो फिट हुनु चाहिँ हेल्दी हुनु अथवा मेन्टल्ली हेल्दी हुनु, मेन्टल फिट, धेरै चिजहरूको सिवाय पनि अरू केही चिज हुँदो रहेछ फिट हुँदाको फाइदा भनेको धेरैजनालाई चाहिँ मैले देखेको चाहिँ जस्तो म फिट छु भन्ने कन्फिडेन्ट छु भन्ने जस्ता चिजहरूमा
अब फिट हुँदाको फाइदा त हजुर यस्तो कुराहरू त डेफिनेटली भइहाल्छ नि। हजुरको यो सँगसँगै धेरैवटा
होइन, अरूको एक्सपिरियन्सहरू सुन्न चाहेको मैले चाहिँ।
एउटा फिट मान्छेको कम्पोनेन्टमा मेन्टल्ली वेलबिङ पनि पर्छ होइन।
हजुर
जो मान्छे मेन्टल्ली साउन्ड छ, फिजिकल्ली साउन्ड छ भनेपछि कन्फिडेन्सको त अब त्यसमा त उसमा कुनै डाउटै छैन नि होइन। भनेको मतलब कस्तो हुन्छ भने तपाईँको भित्रको बडीभित्रको प्रोसेसिङ र बडी बाहिर देखिने एपियरेन्समा उसलाई एकदम ताजगी महसुस हुन्छ भनेपछि कन्फिडेन्स त अवश्य आउने भइगयो नि होइन। अनि त्यो हिसाबले पनि कतिजनाले हामीलाई नै फिडब्याक पठाउँदाखेरि पनि जस्तै अनलाइन क्लाइन्टहरूले, अनलाइन मेम्बरहरूले नै हामीलाई जस्तै फिडब्याक पठाउनुहुन्छ क्या, म्यासेजमा गर्नुहुन्छ, अनि कहिलेकाहीँ हामी त्यही म्यासेज प्रिन्ट आउट गरेर पढेर देखाउँछौँ होइन। त्यसमा लेख्नुहुन्छ म पहिला यस्तो थिएँ कन्फिडेन्टमा, अहिले मेरो कन्फिडेन्टको लेभलै अर्को छ भने।
लगाउने कुराको कन्फिडेन्ट, बोल्ने कुराको कन्फिडेन्ट, काहीँ एपियरेन्स गर्ने कुराको कन्फिडेन्ट होइन। सो यो सबै कुराहरू, खाने कुरामा के खानुपर्छ के खानु हुँदैन होइन, हरेक कुरामा चाहिँ उहाँहरूले भन्नुहुन्छ क्या यस्तो राम्रो भइरहेको छ, म सुपर कन्फिडेन्ट छु भन्नुहुन्छ। बडी फ्लेक्सिबल हुन्छ। हजुरलाई कि हजुरले मेडिकेसनहरू लिइरहनु भएको छ केही कुराको भने, कोलेस्ट्रोलको, टिजीको होइन, हजुरले चाहिँ अब ब्लड प्रेसरको लो के अरे हाई ब्लड प्रेसरको औषध लिइराख्नु भएको छ, कोलेस्ट्रोलको लिइराख्नु भएको छ भने मैले मेडिकेसन जिरो गरिराख्नु परेको छ भन्नुहुन्छ होइन। सो यो हरेक कुराहरूले चाहिँ यस्तो कुराहरू चाहिँ गर्नुहुन्छ र हामीलाई यो सुन्न त हामी त मक्कै आउँछ।
प्लस अर्को ह्याबिट सुन्नु न कस्तो हुन्छ, जस्तै हाम्रो अनलाइन मेम्बरहरू ट्रान्सफर्मेसन भएको मेम्बरहरू जस्तै नजिक हुनुहुन्छ, नेपालभरि नै हुनुहुन्छ भने हामी यहीँ पनि सरी यहीँ पनि बोलाएको हुन्छौँ नि त। अनि यहाँ बोलाएको बेला अफकोर्स अब गेस्टलाई उ गर्नु पऱ्यो, त्यस पछाडि घुमाउनु लिएर जान्छौँ नि त। अनि त्यस पछाडि त्यतिखेर हेर्छौँ क्या उहाँहरूको खानाको चाहिँ चोइस के, छक्क पर्छौँ क्या हामी नै। जस्तै हामी चाहिँ आज हाम्रो टुर छ, ल आज चाहिँ खाऊँ न त, अरू बेला नखाउँला भन्ने जस्तो हुन्छ नि त कहिलेकाहीँ, आज चिट गरौँ नि त भन्छ। उहाँहरू त्यतिखेर पनि नगर्ने क्या, त्यस्तो स्टिक पनि हुन्छ क्या।
कोही चाहिँ लाइक हामीले जुन बानी बनाउनु भनेको हुन्छ त्यसलाई साँच्चै नै बानी नै बनाउनु भएको हुन्छ कि उहाँहरूले।
जित्ने आज्ञाकारी छात्र
हजुर,
आज्ञाकारी एकदमै।
छात्र।
सो त्यो चाहिँ बेस्ट पार्ट
ओके, यो तपाईँले यो फिटनेसको काम स्टार्ट गरेदेखि अहिलेसम्मको बेस्ट स्टोरी जुन चाहिँ एकदम इन्सपायरिङ छ, कुन हुन सक्छ?
मेरो लागि।
र त्यो स्टोरी के थियो थोरै?
I think the way हाम्रो चितवनमा जसरी उहाँहरूले रेस्पोन्स गर्नुभयो,
डेफिनेटली त्यही हुनसक्छ।
त्यो एउटा यस्तो हुन्छ नि सिक्का, जस्तै पहिला नर्मल थियो, कसैले चिन्दैन थियो, यो पिरियडमा गइरहेको बेला एकैचोटि चितवनमा बिहान 4:30-5 बजेतिर जुन हिसाबले क्राउडले त्यो हल्ला गरेर जुन तानातान गर्नु पनि वेलकममा, त्यतिखेर ठ्याक्कै अरे वा यस्तो खालको भइसकेको छ डिमान्ड त, यो क्याम्पको बुट क्याम्पको यस्तो खालको डिमान्ड भइसकेको छ, यति रुचाउन थालिसक्नु भएछ भनेर ममता रोको थाहा देखेको थिएँ मैले।
हामीलाई वेलकमिङ त्यो।
त्यो उसले अहिले सम्झिनु सकेन, तर मलाई चाहिँ याद छ त्यतिखेर चाहिँ I think होइन इमोसनल
अहिले पनि कस्तो इमोसनल भइहाल्छ त्यो सुन्न साथ हो।
त्यो चाहिँ थियो फर्स्ट।
ओके
हामी के सोचेर गएको थियौँ, नर्मली थोरै थोरै मान्छे आउनुहुन्छ होला भनेर एउटा फुटसल मात्रै बुक गरेर गएको थियौँ। हाम्रो जो अर्गनाइज गर्नुभएको थियो उहाँको सरले, चितवनको सरले। अनि बिहानै जान्छौँ त त्यो फुटसलमा नअटेर मान्छे त बाटोसम्म पनि हुनुहुन्छ कि। अनि उहाँहरूले जुन तरिकाको welcome गर्नुभयो, we felt like celebrity क्या त्यो बेलामा चाहिँ होइन। ओ my God, हाम्रो कामले त हामी जुन एउटा फोनको भरमा एउटा हामीले हलको भरमा जुन हामीले ट्रेनिङ गराइरहेको थियौँ, जुन हामीले मेसेज दिन चाहेको थियौँ फिटनेस फर अल भनेर, त्यसले त यस्तो धेरै चाहिँ मान्छे माझ यति धेरै फैलिसकेछ, यति धेरैजना आउनुभयो उहाँहरूले चाहिँ यो हाम्रो मेसेज सुनेर भनेर चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा हुन्छ नि, हाम्रो चाहिँ 0बाट एकैचोटि 100 भएको थियो क्या।
ओके,
हाम्रो जुन व्यायामशालाको नाम होस् या हामीले गरेको काम होस् होइन, हाम्रो लागि माया होस्, त्यो चाहिँ एकदमै 100 भएको थियो क्या। सो त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै स्पेसल मोमेन्ट फर एभर। र चितवन हेज my heart, त्यो चाहिँ मेरो चितवनको लागि चाहिँ एकदमै मेरो फर एभर फेभरेट प्लेस हुन जान्छ त्यो चाहिँ,
यो कहिले पनि नबिर्सिने र कहिले पनि नफाट्ने पानाहरूमा पऱ्यो।
नबिर्सिने डेफिनेटली। हो हो।
तिमीले त अर्को पनि भन्दा हुन्छ, मेरो रहन्छ बरु उसको धेरै छ। हेटौँडामा 2000 पिपलको अगाडि मैले ह्याप्पी बर्थडे केक काटेको छ,
ए
ओहो,
खै त त्यो चाहिँ
त्यहाँ हुँदा बर्थडे थियो
हो, मैले फर्स्ट टाइम 10,000 पिपलको अगाडि बर्थडे सेलिब्रेसन थियो, तर त्योभन्दा पनि धेरै I think चितवनै हो त्यो बर्थडेको लागि त
सबजनाले ह्याप्पी बर्थडे भन्दा कस्तो हुन्छ भन्नु न बर्थडेको चाहिँ। चित्त नै हो
त्यो
अब
होइन, मजा आउँछ नि त।
त्यो कामको लागि चाहिँ के त्यो एक्कासी त्यो हुन्छ नि एज अ इन्सपाइरिङ भनौँ न, बर्थडेले त इन्सपाइरिङ भन्दा पनि मेरो लागि त्यो काम चाहिँ त्यो बर्थडे वाज अ बिट इमोसनलवाला बेस्ट पार्ट, तर यतापट्टि जुन इन्सपाइरिङवाला चाहिँ चितवनकै हुन जान्छ।
त्यो चाहिँ इमोसनल थियो।
ओके, भनेको दुइटै बेस्ट थियो।
हजुर, त्यहाँबाट थाहा भयो कि हामीले दिन खोजेको म्यासेज चाहिँ कतिजना माझ गइरहेको छ, कसरी गइरहेको छ। उहाँहरू कतिजना आमाहरू आएर पनि हामी तिमीलाई हेरेर हामी अहिले वर्कमा जान्छौँ जहिले पनि भन्नुहुन्छ। सानो सानो बच्चाहरू जो ओबिस छ, जो धेरै वेट भएको छ, 12-13 वर्षको पनि कतिजनाको 50 किलो 60 किलो वेट छ, उहाँहरू पनि बिहान बिहान छोरीहरूलाई म कराते क्लास पठाउँछु अथवा डान्स क्लास पठाउँछु अथवा म वक गर्न पठाउँछु अथवा हुन्छ नि अनि यो कुरा गर्छु, स्विमिङ गर्न पठाउँछु भनेर भन्नुहुन्छ नि। त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ एकदम बेस्ट पार्ट थियो।
बच्चाहरूको यो क्वेसनहरू कस्तो आउँछ अथवा हजुरले नसोधे पनि मैले भनिदिइहालेँ, जिम मात्रै औषधि होइन कि से ओबिस बच्चाहरू हुन्छ नि, उनीहरूलाई के गर्ने भन्दाखेरि हामी पो मेन्टल्ली म्याच्योर्ड छौँ, जिममा गएर एक्सर्साइज गर्नलाई तपाईँको एक दिन होइन दुई दिन होइन बोरिङ हुन्छ नि त बच्चाहरूलाई त। हामी त लगभग गर्ने नै यही हो भनेर हामी कन्टिन्यू गरिरहन्छ। तर बच्चाले चाहिँ के गरोस् भन्दाखेरि एक दिन आउँछ आउला, अनि त्यहाँबाट वक गर्ला, अर्को दिन आउला, तपाईँको बक्सिङ पन्चिङ गर्ला, के गर्ला, तर थर्ड फोर्थ डेदेखि बच्चा बोर हुन थाल्छ। सो बच्चाहरूलाई मेन ओबिस छ भने एक्सर्साइजको फर्म भनेको गेम्स नै हो, अरू होइन। फुटबल खेलोस्, क्रिकेट खेलोस् होइन, अब अरू के के छ गेमको फर्महरू त्यो छ भने प्लिज इन्डोर होइन आउटडोर गेममै उनीहरूलाई चाहिँ अलिकति इन्भल्भ गराउनु
इन्भल्भ गराउनु पर्यो।
ओके,
होला भनेर मेसेज दिन्छु है म चाहिँ अहिले नै।
त्यो चाहिँ बढी त्यो आउटडोर गेमहरूमा फोकस गर्नु पऱ्यो बच्चा।
आउटमै अबिसको अरू उपाय छैन। अब खानेकुराहरू बच्चाहरू त्यस्तै हुन्छ होइन, अब दिनुपर्छ नदिने होइन, अलिकति उनीहरूलाई चाहिँ डे फिक्स गर्ने क्या। जस्तै अब कतिजनाको यो के अरे कार्बोनेटेड ड्रिङ्क्सहरू खाने बानी होला, सुगरी ड्रिङ्क्सहरू खाने बानी होला होइन, कतिजनालाई। उनीहरूलाई के भन्ने हो भने स्पेसली स्याटरडे मात्रै है अथवा कुनै एउटा डे मात्रै यति वान ग्लास भनेर छुट्याइदिने क्या, जहिले जहिले होइन। जस्तो कसैलाई फ्राइज मनपर्छ नि त असाध्यै, त्यो फ्राइजको पनि डे छुट्याइदिने, यो डेज मात्रै भनेर त्यो गऱ्यो भने अलिकति कन्ट्रोल हुन्छ। नभए के हुन्छ नि कतिजना प्यारेन्ट्सहरूलाई चाहिँ रोयो भन्ने बित्तिकै ल फ्राइज मुखमा हाल्दै चुप्प लाग्छ नि त होइन। त्यो चाहिँ नगर्नु, एक दिन गाह्रो होला, दुई दिन गाह्रो होला। हाम्रो पनि रिसेन्टको इन्सिडेन्ट छ होइन त्यस्तै, हामी पनि उनीहरूलाई रुने बित्तिकै चुप गराउनलाई त्यो पेसिफायर दिन्थ्यौँ नि त खालि। सो अहिले 18 मन्थ्सको भयो, पेसिफायर उनीहरूको लागि एकदम लत बसिसकेको थियो। अनि त्यहाँबाट 2 डेज अगाडि चाहिँ दुइटै पेसिफायर ममताले हाफमा काटिदिएको थियो। काटिसकेपछि के हुन्छ भने उनीहरूलाई जुन सक्सन हुनुपर्ने त्यो काटिसकेपछि हुँदैन नि त, अनि मुखमा लाउँछ, फेरि त्यो आएको आउँदैन, त्यो पहिला जस्तो फिलै हुँदैन, फेरि मुखमा आउँछ अनि फाल्छन् होइन, अनि फेरि एकछिनमा बिर्सेर एक घन्टा पछाडि माग्ने, फेरि दियो, फेरि आउँदैन, फेरि फाल्छ। अनि त्यस पछाडि अहिले हुँदा हुँदा उनीहरूले त्यो चिजलाई नै हेट गर्यो, 2 दिनमा बिर्स्यो क्या।
ए
सबै कुराहरू सिस्टम ट्राई
ट्राई गर्नुपर्छ।
भनेको उनीहरूको दिमागसँग खेलिदिनु भयो।
गर्न पर्यो
हो, गाह्रो भएको थियो नि त, एक रात त गाह्रो भयो नि त फर्स्ट नाइट त। अनि हिजोदेखि त बिर्सिसक्यो, अब इजी छ त्यो छ।
ओके, यहाँ आएर एकदम 100 केजीको मान्छे पनि 50 केजीको भएको उदाहरणहरू छ।
त्यो
उहाँहरूलाई चाहिँ त्यो घटिसकिसकेपछि के भन्नुहुन्छ, के फिल गर्नुहुँदो रहेछ त्यो एकदमै त्यो लगभग 100 केजी हुँदा र स्लिम फिट जुन चाहिँ कन्फिडेन्ट एउटा लेडी अथवा कोही केटा मान्छेहरू?
उहाँहरूले। अब अभियसली हजुर,
यो पनि मै भन्छु ल थोरै।
यो पनि ओके।
अब अहिले हाम्रो उहाँ एकदमै नजिक भइसक्नुभयो होइन, तपाईँले भन्नुभएको मान्छे हामीले चिन्यौँ पनि र बहिनी भन्दाखेरि अनलाइन गर्नुभएको है।
उहाँले by the way online training गर्नुभएको थियो है, यहाँबाट गर्नुभएको अनलाइन ट्रेनिङ
उहाँ चाहिँ बहिनी हो शिक्षा अस्ति होइन। हामी यति क्लोज भइसक्यौँ कि अहिले हामी उहाँहरूको घर गएर डिनर पनि गरिसक्यौँ, उहाँहरू पनि यहाँ आएर क्लोज भइसक्नुभयो होइन। उहाँको धेरैवटा एक्सपिरियन्स छ, अफकोर्स ह्याप्पी हुनुभएको छ, जुन चेन्जेस छ होइन, खुसी हुनुभएको छ। तर त्यो सँगसँगै तपाईँको उहाँको पोस्टहरूमा अलिकति अफेन्सिभ कमेन्टहरू आउनेहरू यताउताहरू पनि धेरै भएको छ। कसैले आमा छोरी भनिदिने उहाँकै कम्पेरिजन फोटोहरूलाई होइन, कसैले एआईबाट टाउको काटेर हालेको भनिदिने, कसैले औषधि खाएर घटेको छाला कहाँ लुकायो त्यत्रो भन्ने खालको चिजहरू छ नि।
ए ओके,
हो त्यो चिजहरूले चाहिँ अलिकति सोचेर गरिदिनुहोस्, यथार्थ सत्य तथ्य नबुझिकन जे पाए त्यो कमेन्ट नगरिदिनु भन्छु म रिक्वेस्टमा चाहिँ। प्लस बहिनी र हाम्रो ज्वाइँ पनि भन्छु, एकदमै खुसी हुनुहुन्छ उहाँहरू दुवैजना, एकदम ह्याप्पी। त्यो कन्फिडेन्स पहिलाको र अहिलेको, जस्तै उहाँ कर्मचारी पनि हुनुहुन्छ होइन, यता नगरपालिकामा
नगरपालिका
ए ओके।
भूतपूर्व होला होइन, अहिले चितवनमा हुनुहुन्थ्यो, अहिले छोड्नु भएर।
महानगरपालिका हो,
अनि त्यतिखेर जस्तै जुन चेयरमा बस्नु भएको छ, पछिबाट 6 महिना पछाडि जुन अथवा 7-8 महिना पछाडि फेरि जुन सेम कस्टमर अथवा सेम आउनुभयो नि त, के अरे त्यो नगरपालिका सेम पर्सन आउँदाखेरि चाहिँ यहाँ बस्ने पहिलाको मोटी बहिनी खोइ भनेर उसैलाई सोधेर कि त्यो चाहिँ एकदम उसलाई होइन मतलब रमाइलो क्षण उसले सेयर गरेको, त्यस्तो खालको पनि भएको थियो। भन्ने
उहाँ कति महिनामा गर्नुभएको थियो?
तर जे होस् उहाँहरू खुसी होस्।
ओभर the air हो।
हजुर, 1 इयर प्लस हो।
ए हो, ओके, भनेको चाह्यो भने त हुने रहेछ।
हजुर,
डेडिकेसन दिनु पऱ्यो नि त।
अरू पनि त यस्तो चिजहरू छ नि होइन धेरै?
धेरै छ व्यायामशालामा कतिवटा कुराहरू हामीले चाहिँ उहाँहरूसँग पर्मिसन मागेर सोसियल मिडियामा हामीले धेरैजना यहाँहरूमा पोस्ट गरेका छौँ। कतिपय कुराहरू हामीले प्राइभेसीमै पनि गरेका छौँ, जसले चाहिँ मेरो भिडियोजहरू सोसियल मिडियामा नहालिदिनुहोस्, पब्लिकमा नराखिदिनुहोस् भन्ने पनि हुनुहुन्छ। सो हामीसँग अहिलेसम्म चाहिँ 1200+ ट्रान्सफर्मेसन्स चाहिँ भइसकेको छ यहाँबाट, जसमा चाहिँ 50 केजी चाहिँ हाइएस्ट हो हाम्रो वेट लस, र त्योभन्दा तल पनि हाम्रो 49, 48, 30, 10 हुन्छ नि, 28 यस्तोहरू धेरैजना हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यही हो कि हामीले कति कुराहरू चाहिँ राखेका छौँ, कति कुरा राखेका छैनौँ, तर हाम्रो व्यायामशालाबाट चाहिँ यसरी अनलाइन ट्रेनिङको माध्यमबाट धेरैजनाले आफ्नो लाइफ हेल्दी वेमा ट्रान्सफर्म गरिसक्नु भएको छ।
यो हामीले जति पनि कुरा गऱ्यौँ नि, जस्तो कन्फिडेन्ट हुनेदेखि लिएर सबै चिजहरू, जस्तो समाजका कुराहरू, यो बाहेकका जो फिट हुन चाहनुहुन्छ, जो चाहिँ फिट हुनुभएको छ, उहाँहरूलाई एउटा केही चिजले त हिट गर्छ होला नि त, भन्न खोजेको त्यतिकै त किनभने भइरहेको छ, चलिरहेको छ भन्ने पनि हुनसक्ला।
हजुर,
भनेको के चिजले मोटिभेट गर्दो रहेछ कि म त एकदम फिट हुनुपर्छ, बढी मोटिभेट चाहिँ?
म एउटा कुरा भन्छु, यसमा धेरैवटा कुरा छ, जसमध्ये चाहिँ I think सबभन्दा इम्पोर्टेन्ट चाहिँ कसैको देखेर होइन, जब उहाँले अरू कोही अथवा भनौँ फिट भएको देख्नुहुन्छ, यो देखे पछाडि चाहिँ ओके सो यो चाहिँ मैले पनि गर्नुपर्छ भनेर त्यो चाहिँ हजुरलाई सोसियल मिडियाले इन्फ्लुएन्स गरेर भनौँ न होइन।
ए ओके। यस।
अब इन्सपायर भएर गर्नुभएको भने it's a different thing. Number 1 reason त्यो छ। नम्बर 2 रिजन भनेको चाहिँ उहाँहरूलाई जब केही सिरियस हेल्थ इस्युज आउन थाल्छ र डक्टरले चाहिँ अब तपाईँले वेट लस गर्नुपर्छ भने पछाडि चाहिँ उहाँहरूलाई हिट गर्ने हो होइन। र अर्को भनेको थर्ड भनेको चाहिँ अब सोसियल फ्याक्टरहरू पनि हुनसक्छ कतिजनाले होइन।
होइन, मैले धेरै देखेको चाहिँ कपडै जस्तो लाग्छ, क्लोथ्स एपियरेन्सै जस्तो लाग्छ।
थर्ड रिजन मैले भने नि यही सोसियल फ्याक्टर्सहरूले जसले गर्दा चाहिँ तैँलाई यस्तो सर्टेन वेमा देख्यो, I think you need to hit the gym होइन, राम्रो देखिएन भन्ने त्यो कुराहरू चाहिँ हुनसक्छ थर्ड रिजनमा।
किनभने हाम्रो शिक्षा बहिनीको केसमा पनि त्यही थियो, बिहेमा गएको कसले के भनिदियो अरे होइन, अनि त्यसले गर्दा हिट भएर आएको थियो क्या उसले पार्टीमा जाँदाखेरि होइन।
पार्टीमा जाँदाखेरि उसलाई चाहिँ कुर्ता सुरुवाल मगाएको अनलाइन, खुट्टामा लाउने चाहिँ उसको यहाँ हातमा ठिक भएर त्यो खुट्टाको काटेर यता लगाएको भनेर भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ उहाँले ओके मैले चाहिँ अब मेरो 100 किलो कटिसकेको रहेछ वेट, अनि त्यस पछाडि चाहिँ मैले चाहिँ अब गर्नुपर्छ भन्ने हिसाबले उहाँले गर्नुभएको थियो अरे।
ए ओके, हस्, thank you so much. आजको कन्भर्सेसन मेबी इन्फर्मेटिभ भयो होला जस्तो लाग्छ।
हजुर।
अलिअलि।